तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
अब हामी धर्मको काममा लाग्दाखेरि सबभन्दा पहिले भित्री फर्केर आफ्नो सोच के रहेछ, उद्देश्य के रहेछ, म के को निम्ति यो धर्ममा लागेको रहेछ भन्ने कुरो हामी आफूले अनुसन्धान गरेर अनि सोच ठिक छ, राम्रो छ, धार्मिक अनुसार छ भने खुसी हुने कि मैले राम्रै सोचसँग लाग्दैछ भन्ने। अनि सोचमा केही नकारात्मक अकुशल पापको मन छ भने त्यसलाई त्याग गरेर अनि राम्रो मन विकास गर्नुमा हामी लाग्नुपर्छौँ। त्यसमा सुरुमा नभए नहुने चाहिँ बोधिचित्त भन्ने चाङचुब सेम, जस्तो कि मैत्रेय चम्बा गोम्बोले सेमकेत पनि सेन्डोन छिर याङदाक जोबे चाङचुब दे। बोधिचित्त, बोधिचित्त भन्ने के हो त, कस्तो हो त भन्दाखेरि अरूको हितको निम्ति आफूले बुद्धत्व प्राप्त गर्नु खोज्ने। किन हामीले प्राणीहरूको हित गर्नुको निम्ति अहिले हामीसँग शक्ति छैन नि, क्षमता छैन। हामी मनले चाहे तापनि हामीले त्यति ठुलो गर्नु सकिँदैन। त्यस कारणले आफूले प्राणीको हितको निम्ति बुद्धत्व प्राप्त भयो भनेदेखि त अनि धर्म प्रचार गरेर, धर्म चक्र, धर्म प्रवचन गरेर सबैको आँखा खोल्नु सकिन्छ नि, सबैले बाटो देखाउन सकिन्छ नि। त्यस कारणले हामी पुण्य ठुलो सानोमा नहेरिकन जब पुण्यको काममा लाग्छौँ, नभई नहुने चाहिँ अनि आफ्नो मनलाई कसरी चाहिँ स्वच्छ पार्ने, सही सोच र धार्मिक सम्बन्धको विचार, अब त्यो सबभन्दा ठुलो हो। त्यस कारणले अब पुण्य कमाउने सानो ठुलो भन्ने विभिन्न आफ्नो क्षमताको अनुसार हुने हो। तर सानो या ठुलोलाई नहेरिकन एउटा कुशल कर्म कमाउँदाखेरि सुरुमा बोधिचित्त नभए नहुने भएको हुनाले सम्पूर्ण प्राणी आमाहरूको हितको निम्ति मैले यो धर्म गर्नु गइरहेको छ भन्ने सोच र सँगै अब सधैँ हरेक चोटि वाङ लुङठीमा यो कुरा आउँछ कि धर्मको सभामा बस्दाखेरि शरीरदेखि लिएर वचनसम्मलाई आफूले कसरी त्यसलाई सुधार्ने, करेक्सन गर्ने, अधर्मको शरीरको व्यापार, वचनको बोलाइहरूलाई कसरी हामी सुधार्दै लाने भन्ने पनि एकदम ठुलो मानिन्छ। किनभनेदेखि पुण्य कमाउने, पाप गर्ने दुइटै कुरा हाम्रो त्रिद्वार भन्छ होइन, शरीर, बोल्ने वचन, सोच्ने मन, यो तिनवटाले गर्ने हो। त्यसमध्ये सबभन्दा प्रमुख त मन हो। मनलाई नै ताल लाउनुको निम्ति बुद्धले त्यत्रो धेरै धर्महरू, उहाँले धर्मदेशना, धर्मचक्र प्रवचनहरू गर्नुभएको हो। उहाँलाई काम नपाएर, बोल्ने ठाउँ नपाएर त्यो सयौँ सयौँ किताब बोलेकै होइन नि कि कसलाई कसरी फाइदा पुर्याउनु सक्छ। एउटै दबाईले सबै बिमार ठिक हुनु सक्दैन नि। उसको इम्युनिटी सिस्टम भन्छौँ नि, भित्रको चालचलन फरक भएको हुनाले कसैले अलिकति पावर धेरै दिनुपर्ने, कसैले फेरि अलिक कम पावरले पनि ठिक हुँदो रहेछ नि। त्यस्तै उदाहरण बुद्धले पनि विभिन्न तहको क्षमता भएको प्राणीहरूलाई सही बाटोमा ल्याउनुको लागि, उसलाई यो मोक्षको बाटो देखाउनको निम्ति बुद्धले विभिन्न तहको प्रवचनहरू गरेको हो नि। त्यो सबै हामी प्राणीहरूको निम्ति हो। स्वयं बुद्धले त प्रवचन गरेर पुण्य कमाउनु पर्ने काम छैन नि। उसले त बुद्धत्व प्राप्त गरिसक्यो नि, जहाँ पुग्नु थियो पुगिसक्यो, अब हाम्रो लागि हो नि। त्यस कारणले अब हामीले पनि यो कुराहरू सिक्दै, राम्रो गर्दै अनि जानुपर्ने हो। त्यसमा अब मूल रूपमा हामी नेतृत्वकर्ता लामा गुरुहरूले झन् धेरै जिम्मेवार लिनुपर्ने हो। किनभनेदेखि हाम्रो जुन अब समाज छ, उपासक उपासिका भने अब आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले लामा गुरुहरू जति कोही समय निकालेर धर्म सुन्ने, अध्ययन गर्ने, अभ्यास गर्ने त्यति समय पाउँदैन नि। तर हामी जब लामा भन्ने ठाउँमा नाम लेखाएर पुगिसकेपछि हामी त अरू समाजभन्दा अलिकति भिन्नता चाहिँ आफूले देखाउनै पर्छ, आफ्नो जिम्मेवार बोध गर्नै पर्छ। त्यो गरेन भनेदेखि हामीले बोकेको नामको खासै त्यति भेल्यु महत्त्व हुँदैन। त्यस कारणले मुखले बोल्नेदेखि लिएर शरीरले गर्ने व्यापारदेखि लिएर सोचदेखि लिएर सबै हामी चाहिँ अलिकति प्रयास के अरूभन्दा अझै अलिकति भिन्नता हामीले देखाउन सक्नुपर्छ। त्यो फेरि ड्रामा होइन, अरूको निम्ति हामी चाहिँ अलिकति नाम होइन, हामी आफूले पनि पाप काटोस्, पुण्य कमाओस्, हामी आफू पनि बुद्ध धर्ममा साँची हृदयदेखि लाग्नु सकोस्। त्यति मात्रै नभइकन समाजमा हाम्रोबाट अरूले पनि केही सिकोस्। म त बुद्धको अनुयायी माथिमा पनि अलिकति भिन्नता भन्ने ठाउँमा पुगिसकेपछि त्यो नामले मात्रै नभइकन कामले पनि अलिकति देखाउनु चाहिँ हामी साँच्चीकै ठुलो जिम्मेवार हुन्छ। अब त्यस कारणले सुरुमा अब जस्तो कि गुरु दर्शन गर्दा, गोम्बामा जाँदा, तीर्थस्थलमा जाँदाखेरि हामीले सबभन्दा पहिले ढोक चढाएर सुरु गर्छौँ। त्यो ढोक चढाउनेदेखि लिएर शरीर कसरी उठ्ने, हात कसरी जोड्ने, त्यति बेला भावना कसरी गर्ने भन्ने जस्ट बिगिनिङ है, फ्रम that point त्यहाँदेखि लिएर अब हामी विकास गर्दै गर्दै अझै माथि माथि के गर्नु सक्छौँ होइन हामीले। अब त्यो एकदम नै जरुरी हो। यो हामीलाई ठुलो सौभाग्य हो कि हामी यस्तो गर्नुमा अवसर जोट्यो छ भनौँ न, त्यो पनि हाम्रो पूर्वजन्मको पुण्य गरेको फल हो। धर्ममा लाग्छु भन्दैमा धर्ममा पुगिहाल्छ भन्ने हुँदैन। स्वयं शाक्यमुनि बुद्ध हुँदै बुद्धले त्यस्तो गम्भीर एकदम नै आशीर्वाद युक्त धर्म देशना गर्दाखेरि पनि यो गौतम फटाले कति मान्छेलाई छकाएर हिँडेको भन्ने मान्छे त त्यति बेला नि थिए नि बुद्धको समयमा है। अहिले त कलियुग हो, हामी त अब कति ठाउँमा कति तला आइसक्यो भन्ने कुरा थाहै छैन होइन। त्यस कारणले अब धर्मलाई सबैले हृदयदेखि विश्वास गरेर लाग्ने भन्ने कुरा चाहिँ उसको भागी पनि हुनुपर्छ, त्यस्तै चाहिँ आइपुग्दैन। त्यस कारणले अब हामी धेरै थोडा जे जति हामी गर्नु लागेको छौँ, सबभन्दा ठुलो कुरो चाहिँ हृदयदेखि एकदम ओनेस्टली गर्नुपर्ने चाहिँ सबभन्दा ठुलो हो कि म साँच्चीकै धर्म गर्छु है भनेर। त्यसको माथि होइन हामीले प्लस के डेभलप विकास गर्नु सक्छ, त्यो अब हामी दिनदेखि हप्ता, हप्तादेखि महिना, महिनादेखि वर्षमा परिवर्तन गर्दै विकास हुँदै सुधार्दै जानुपर्छ। सबभन्दा ठुलो चाहिँ मन सुधार्नु पर्यो। त्यहाँदेखि बोली वचनदेखि लिएर शरीरले देखाउने व्यापारदेखि लिएर के गर्दै गयो भनेदेखि हामी यो संसारमा धेरैचोटि जन्मिसक्यो। त्यो संसारमा विभिन्न लोकमा जन्मिने र बस्ने क्रममा हाम्रो बाटो त्रुटि हुँदी भएन, हाम्रो बाटो पाप गरेकै छैन भने हामीले भन्नै सक्दैन। हामीले पाप गरेकै छैन, त्रुटि गल्ती गरेकै छैन भनेदेखि त अहिले हामी यो संसारको दुःखमा बस्नै नपर्थ्यो नि। हामी पनि सक्यौँ भने बुद्धसँग माथितिर लाइन लाग्ने थियो नि, हामी त्यहाँ पुग्नु सकेन, उहाँ पुग्नुभयो। कारण किन त? हामीले उहाँ जस्तो सम्पूर्ण पुण्यहरू कमाएर पापहरू प्रायश्चित गर्नु नसकेर हामी त छुटेको हो नि। त्यस कारणले अब मनुष्यको जुनी पायो, गुरु दर्शन भयो, धर्म सुन्ने एउटा मौका पायो, बुझ्नु सक्ने एउटा हामीलाई यो इन्टेलिजेन्ट दिमाग पनि छौँ होइन, बोल्नु सक्छौँ हामी। हामी बोल्नु नसक्ने गुङ्ग भन्छौँ नि, लाटो होइन, सोच्नु सक्छौँ, हामीसँग मन छ। त्यस्तो भन्दाखेरि आफूले राम्रो नहोस् भन्ने प्राणी हुँदैन। अब अलिकति कहिलेकाहीँ प्याक धेरै भयो बेलामा त थरथर केही पनि नबुझ्ने हुन्छ नि, अथवा कहिलेकाहीँ कसैको दिमागमा अलिकति रोग लागेको हुन्छ नि। अब त्यस्तो भयो भने कुरा अर्को हो। सही दिमाग छ, प्याक ओभर भएन भने म नराम्रो होस् भन्ने व्यक्ति कुनै हुँदै हुँदैन। अब त्यो मुखले होस् मात्रै भनेर त केही पनि काम लाग्दैन। म राम्रो होस्, म राम्रो होस्, म बुद्ध होस्, म बुद्ध होस् भन्दैमा त बुद्ध हुँदैन नि। बुद्ध हुनुको निम्ति अनि हामी पुण्य सञ्चय गर्नु पर्यो, कुशल कर्म गर्नु पर्यो। त्यस्तै गरेर नरक, प्रेत, पशु जस्तो दुर्गति नराम्रो ठाउँमा जन्मेर म दुःख नपाओस् सबैले भन्छौँ नि, त्यो चाहना हो भनेदेखि त्यहाँ जन्मिनेको अकुशल कर्म पापहरू गर्नु भएन। मनले, मुखले, शरीरले सक्दो पाप सानो भयो भने त्याग गर्नु पर्यो। किन पाप गर्यो भने त्यसको फल त दुःख हो नि। दुःख हामी कसै प्राणीले चाहेको हुँदैन। दुःख नचाहँदै चाहँदै हामीले अब सोचेरै, जानेरै अथवा भुलचुकमा, मिस्टेकनली ओर पर्पोजली होइन, जब हामीले नराम्रो काम गर्छौँ अनि त्यसको फल हामी आफूले भोग्नुपर्छ। बुद्धले के भन्नुभएको छ भनेदेखि लेनी सला मिमिन तोला मिमिन सिम्बे फुम्बु ngabु बसिकला मेम्बर ग्युरो भनेपछि तिमी आफूले गरेको कर्मको फल कुनै ढुङ्गाले भोग्दैन, कुनै माटोले भोग्दैन। तिम्रो आफ्नो पछिको जन्म शरीरको माथि त्यो आइपुग्छ, त्यसको फल भोग्नुपर्छ, त्यसको जिम्मेवार आफै हुन्छ भनिसकेपछि हामी बुद्धिस्ट भन्नेहरूले सबभन्दा ठुलो कुरा चाहिँ कर्ममा विश्वास गर्नु पर्यो। कर्ममा विश्वास गरेन भनेदेखि जस्तो दोमङ भन्ने अब 800-900 पन्नाको ठुलो एउटा धार्मिक ग्रन्थ छ नि, त्यो मनमा कण्ठ पढेर बिहान बेलुकै एक एकचोटि पाठ गर्छ भनेदेखि नि अब मुख दुखाएको मात्रै हो, काम चाहिँ छैन त्यसको। के गर्ने त्यो? जब मनमा कर्ममा विश्वासै छैन भनेदेखि मुखले बोलेको, जिउले देखाएकोले त त्यो त काम लाग्दैन नि। धर्म गर्नु ए धर्म गर्नु, ड्रामा चाहिँ नगर्नु भन्छ नि, त्यही हो त्यहाँदेखि चाहिँ। ड्रामा गरेर फाइदा छैन, एकछिन त्यो इन्जोयमेन्ट हो नि त्यो त, पर्फर्म गरेर। साँच्चीकै कसैले देव बनाएर खेल्छ, कसैले देवी बनाएर खेल्छ। त्यो देवी भएकै होइन नि, देव भएकै होइन नि, त्यो त उसले रोल गरेको मात्रै हो नि। त्यो रोल मात्रै गरेर फाइदा छैन। त्यस कारणले हामी यो कुरा एकदम नै ठुलो हो। किनभने यो किन गर्छु भनेदेखि जस्तो अस्ति हामी बाहिरी पूर्व अभ्यासको यो रत्न मानव चोला पाउनु कति गाह्रो छ भन्ने कुरा हामी प्रेसियस ह्युमन बर्थ सजिलै पाउँदैन भन्नेमा हामी छलफल सानो गरिसक्यौँ नि, होइन? त्यस्तो हो भनेदेखि हाम्रो आफ्नो जीवनको भ्याल्यु बुझ्नु पर्यो नि। अनि जीवन अनित्य हो है, मरण कहिले आउँछ थाहा छैन। हिँड्दै हिँड्दै, बोल्दै बोल्दै, खेल्दै खेल्दै मरेको मान्छे कति छ। हामीमा त्यो लागु छैन भन्ने केही निश्चित छैन नि, ग्यारेन्टी छैन नि। अब भोलि हो कि अर्को हप्ता हो कि अर्को महिना हो कि केही वर्ष हो, अन्तिममा त जति लामो आयु बस्यो भने नि हामी यो संसार छोडेर जानै पर्ने हो नि। जाँदाखेरि जे जति यहाँ छ त्यो यहीँ छोड्ने हो, हामीले लाँदैन। जाने चाहिँ के, मन मात्रै शरीरबाट निस्केर जानुपर्छ। हामीले आफ्नो होस सम्हालेकोदेखि हामीले केमा ध्यान दिएको त? मेरो यो शरीरलाई जाडो हुन्छ कि, मेरो यो शरीरलाई गरम हुन्छ कि, एसी चलाएर हुन्छ कि, हिट लगाएर हुन्छ कि, बाक्लो लुगा लगाएर हुन्छ कि, पातलो लुगा लगाएर हुन्छ कि, अलिकति प्रोटिन भएको खुवाएर हुन्छ कि, यही शरीरको निम्ति हामी दिउँसो नखाएर, राति नसुतेर, लाज धरम पाप नबनेर हामी कुतेको हुन्छौँ नि। तर यो शरीर पनि माटोमा मिलाएर मन मात्रै निस्केर जानुपर्छ। त्यतिखेर के लान्छ? आफूले गरेको पाप र धर्म चाहिँ। अब म धर्म जति छुटाएर बोकेर लान्छु, पाप जति यतै लुकाएर राख्छु भन्नु अब ठाउँ छैन। त्यो हाम्रो शक्ति छैन, त्यो हामीले सक्दैन। अनि मर्ने भन्ने चाहिँ सानो तानो कुरा होइन। हामी केही दिनको लागि परिवार, साथीभाइ, इष्टमित्र, आफ्नो मन लोप्नेहरूसँग छुटेर अलिकति जाँदाखेरि नि कति भन्छ हामी, ल है छिटो आउनु है, छिटो आउनु, ल टेक केयर गर्नु है, टेक केयर गर्नु भन्छौँ नि। जुन दिन हामी यो संसार छोडेर जान्छ, ल टेक केयर गर्नु है भन्ने पनि कोही आउँदैन त्यति बेला, तिमी कहाँ गएको त भनेर। झन् कसैले त के भन्छ, तिमी किन हिँडेको यसरी, मलाई नि किन नलगेको त, तिमी जाने भए मलाई पनि लानु पर्थेन भन्छ। त्यो पनि जोक गरेको।
कहाँ जानु खोज्छ? एकछिनमा टाउको दुख्यो, मेमे अलिकति नुन फुक्दिउ त भनेर आउँछ फेरि। आखिर मलाई पनि किन नलागेको भन्छ नि, त्यत्तिकै जाने इच्छै भए नुन फुकेर किन खाने नि, गइ भइहाल्यो नि होइन। त्यो सबै जोक हो, ड्रामा हो, यथार्थमा सक्दैन, कोही पनि आउँदैन। भन्नु त भन्छ, ल ल तिमी गयो भने म पनि गइहाल्छु, बस्नै सक्दैन भन्छ नि। त्यो एकछिन जोक गरेको हो नि, यथार्थमा त्यो सम्भव छैन होइन, बढी त नुन फुक्दियो भन्ने हो नि। त्यस्तो हो। त्यस कारणले टेक केयर गर्ने पनि कोही छैन, छिटो आइज भन्ने पनि कोही छैन। अब हिँडेको, पुरै हिँडेको त्यति बेला न साथीभाइ आउँछ, न दाजुभाइ आउँछ, न इष्टमित्र आउँछ, न आमा बुबा आउँछ, न आफूले कमाएको धन सम्पत्ति लानु पाउँछ, न आफूसँग भएको शक्ति, पद, दिमाग के छ सबै त्यति बेला युजलेस हो, केही काम लाग्दैन हो। त्यस कारणले जीवित हुँदाखेरि, स्वास्थ्यले साथ दिँदाखेरि धर्मकर्ममा लाग्नु पर्यो। नत्र पहिले चाहिँ एजुकेसन अनि जब अनि अलिकति सेटलमेन्ट होइन, पहिले अब ब्याङ्क ब्यालेन्स, घर गाडी, अनि यसो तीर्थतिर जाउँला, मनीषनी जाबौँला भन्ने कुरा चाहिँ त्यो सबैले त्यस्तो क्रमशः सबै सफल हुन्छ भन्ने छैन। त्यो नगर्दै कहाँ पुग्छ भन्ने कुरो थाहा छैन। त्यस कारणले अब एक दिनमा कति हुन्छ, 24 घन्टा हुन्छ। अब 24 घन्टै खानु, लाउनु, पिउनु, बस्नुलाई मात्रै खर्च गऱ्यो भनेदेखि हामी र त्यो दुई सिङ भएकोमा खासै फरक छैन कि। त्यो दुई सिङले पनि घाँस खाइहाल्छ, पानी पिइहाल्छ, यसो ओह्रालोतिर अथवा रुखको मुनितिर त्यो पनि गएर बसिहाल्छ नि, रात बिताइहाल्छ नि होइन। अनि हामीमा र त्यसमा के फरक छ त? खासै फरक छैन। हामी त त्योभन्दा अलिकति सुपिरियर फ्याकल्टी भन्छौँ नि, दिमाग अलि धेरै के, अलिकति बुझ्ने जाने, के जाने हो त? खाना मात्रै पकाउनु जाने हो, पिउनु मात्रै जाने हो, लाउनु मात्रै जाने हो, जीवन बर्बाद गरिदिनु मात्रै जाने हो भनेदेखि हामीले जानेको त नजानेकै हो, केही काम लागेन हो। त्यस कारणले अब हामी धर्म कर्ममा अलिकति भए पनि लाग्नुपर्छ। 24 घन्टा सबै खानु, पिउनु, लाउने, बस्नेले खर्च गरेर जानु पर्यो भनेदेखि सबभन्दा ठुलो घाटा चाहिँ हामीले भोग्यो। त्यहाँदेखि हामी भन्छौँ नि, अब हामी बिजनेस गर्दाखेरि सफल भयो, सफल भयो भन्छ नि, त्यो त टाइम बिङ, केही क्षणको लागि हो त्यो सफल। त्यो सफलताले आखिरी फाइनल सफल दिने होइन। त्यसले हामी मानुषै भएपछि खानुपर्छ, लाउनुपर्छ, बस्नुपर्छ। एउटा छुमी बत्ती नै बाल्नुले पनि घिउ किन्नु पर्यो नि। त्यस कारणले त्यसको रिसोर्सेस चाहिन्छ हामीलाई होइन, मेटेरियल चाहिन्छ, सामानहरू चाहिन्छ, तर लिमिटेड के। अब यतिले चाहिँ हुँदो रहेछ है, यतिमा पनि मेरो आफ्नो जीवनयापन हुन्छ। अब अलिअलि चाहिँ यसो धर्मकर्ममा पुण्य कमाउनेमा लाग्नु पर्यो भने चाहिँ अब हामी बुद्धिस्ट भन्नेहरू, बौद्ध मार्गी भन्नेहरू, जसले त्रिरत्नको शरणमा गएर म चाहिँ एउटा बुद्धको चेला हो भन्नेहरू, गुरु रिम्पोछेको चेला हो भन्नेहरूले त्यो सोच्नु सकेन, त्यसमा अलिकति लाग्नु सकेन भनेदेखि धार्मिक दृष्टिकोणले अरू जे जति गऱ्यो भनेदेखि नि अब त्यो केही वर्षको लागि रामजाम मात्रै हो, अन्तिममा केही काम लाग्दैन। त्यस कारणले अब हामी सबै सकेसम्म हामीले अब धर्म, अब तकदिरले दिएन, किस्मतमै लेखेको छैन भनेदेखि त अब के गर्ने होइन। एउटा प्राणी उसको पापले नरकमा जाँदाखेरि 1000 बुद्धको शक्ति फेल हुन्छ भनेको छ नि, काम लाग्दैन भने। किन कर्म एकदम पावरफुल हो कि, एकदम शक्तिशाली हो। या त आफूले पहिले नै प्रायश्चित गर्नु पर्यो, पाप प्रायश्चित हुन्छ। पुस्तकहरूभित्र के भनेको छ, भोलि वज्रसत्वमा आउँछ त्यो, पापको केही गुण छैन भन्छ, तर एउटा गुण चाहिँ छ है भन्छ पापले। किन त भने पापलाई प्रायश्चित गर्यो भने शुद्ध गर्नु सक्ने, चोकाउन सक्ने चाहिँ त्यसको गुण हो भन्छ कि। अरू त त्यो चाहिँ दोष बाहेक अरू गुण केही छैन अरे पापलाई। एउटा छ, त्यो के हो त? पाप गरिसकेपछि त्यसलाई प्रायश्चित गर्यो भनेदेखि, रिग्रेट, कन्फेसन गर्यो भने त्यसलाई चोकाउन सक्ने चाहिँ पापको गुण हो। त्यो बाहेक उसलाई दोष बाहेक केही पनि छैन भनेपछि हामीले पापले प्रायश्चित गर्नु सकिन्छ। त्यो पनि हृदयदेखि गर्नुपर्छ, सबभन्दा राम्रो आफैले गर्नुपर्छ, त्यो पनि जीवित हुँदाखेरि गर्नुपर्छ। अब मरिसकेर भर्तो भन्छ नि यो अन्तर्भाव, अनि त्यसको पछि कुनै लोकमा जन्मिसकेपछि अब आफूबाट सकेन, अनि लामा गुरुहरूलाई निमन्त्रण गरेर पाठ पूजा गरिदेऊ भन्ने परिवार, फ्यामिली, साथीभाइले बिचरा जीवित हुँदाखेरि हामी सँगै थियो, उसको निम्ति म केही गरिदेऊ न भने अनि यो प्रार्थनाहरू गर्नु लाउने, घनचक्र छोकहरू चढाउने, उसको नाममा यो मणि र आमी देवको प्रिन्ट गरेको यो झन्डाहरू लगाइदिने, त्यो आफूले नसकेर अरूबाट अनुरोध गर्ने काम हो। अरूबाट गर्ने काम अब त्यति त्यतिकै हो। किन आफूले गरेको र अरू गरेकोमा त फरक हुन्छ नि। आफूले त हृदयदेखि मन लगाएर गर्छ नि, अरूले गरिदियो भनेदेखि त अब उसको भारमा हो नि त्यो त, आफूले त सकेन हो। त्यस्तो हो। त्यसले पुण्य नपाउने भन्ने होइन, त्यसले फाइदा नपुग्ने भन्ने होइन। स्वयं बुद्धले देखाएको बाटो हो। मरेर नरक जस्तो प्रेत जस्तोमा जन्मिसकेकोलाई पनि उसको नामबाट हामीले पूजाहरू गरेर उसको नाममा प्रणिधान डेडिकेसन नुवा गऱ्यो भने नरकमा जन्मिसकेको प्राणी पनि नरकबाट निस्किनुमा सहयोग पुग्छ भनेको छ कि। नत्र अब 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, जन्मिसक्यो, अब किन उसको नामबाट पूजा गरेर खर्च गरेर बस्ने भन्ने त्यो फाइदा नहुने होइन, फाइदा हुन्छ। त्यो धर्ममा त्यो कुरा बनेको, तर उसको नामबाट प्रणिधान नुवा डेडिकेसन गर्नु चाहिँ एकदम जरुरी हो, नत्र पनि उसलाई पाउँदैन कि। हो त्यस्तो हो। यो चाहिँ अब यो ngöndruकै टिचिङ त होइन, तर यो जेनरल क्लास, किनभनेदेखि यो कुराहरू पनि हामी साँच्चैकै ध्यान पुर्याउनु पर्छ। हो, अब हामी जेत्सुन ngöndruको विषयमा छलफल गर्ने क्रममा बाहिरी पूर्वाभ्यास र भित्री पूर्वाभ्यास दुईवटा भएको हुनाले त्यो बाहिरी पूर्वाभ्यासको विषय चाहिँ पहिले गइसकेर भित्री पूर्वाभ्यासमा पनि अनि साँच्चीकै त्रिरत्नको शरणमा गएर असल बौद्ध मार्गी भएर अभ्यास गर्ने शरण गमनको पाठ र महायानदेखि चाहिँ नभए नहुने अभ्यास चाहिँ बोधिचित्तको अभ्यास र पाठ र बोधिचित्तको उद्देश्य गन्तव्य चाहिँ प्राणीको हितको निम्ति बुद्धत्व प्राप्त गर्नु हो। बुद्धत्व प्राप्त गर्नुलाई तपाईँले पाप काट्नुपर्छ, पुण्य कमाउनुपर्छ। पुण्य नै नकमाएर पापै नकाटिकन त्यस्तै त बुद्ध हुँदैन। अनि त्यसको निम्ति पुण्य कमाउनुको, पुण्य सञ्चयको सबभन्दा राम्रो विधि चाहिँ मण्डल अर्पण गर्ने, मण्डला चढाउने र सबै बुद्ध धर्मको अभ्यासले पाप नकाट्ने, पुण्य नकमाउने त्यस्तो बुद्ध अभ्यास हुँदै हुँदैन, बुद्ध धर्मको अभ्यास हुँदै हुँदैन। फेरि पनि उसको आफ्नो स्पेसलिटी पाप काट्नुमा चाहिँ सबभन्दा उत्तम असल विधि चाहिँ बुद्ध वज्रसत्व भावना गरेर सही अक्षरको मन्त्र जापेर यो प्युरिफिकेसन शुद्ध पार्ने जुन विधि छ त्यो चाहिँ अब पाप काट्नुमा सबभन्दा एफेक्टिभ, एफेक्टिभ नेपालीमा के भन्छ? एफेक्टिभ, प्रभावकारी, प्रभावकारी। पाप काट्नुमा वज्रसत्वको जुन अभ्यास छ, बुद्ध वज्रसत्व भावना गरेर सही अक्षरको मन्त्र जापेर अमृत झारेर आफ्नो भित्र भएको जुन पाप आवरण गरा दशा दुःख बिमार शुद्ध, त्यो सबभन्दा प्रभावकारी हो भन्छ। पुण्य कमाउनेमा सबभन्दा प्रभावकारी चाहिँ मण्डल अर्पण, पाप काट्नुमा सबभन्दा प्रभावकारी चाहिँ वज्रसत्वको प्युरिफिकेसन प्र्याक्टिस हो त्यो। अनि बुद्धत्व पनि अब कल्प कल्पपछि पाउने भन्दाखेरि त फेरि बिचमा कहीँ म बाटो भुलेर अधर्मतिर पो पुग्छ कि, बुद्ध धर्मबाट म पनि बाहिर पो निस्किन्छ कि भनेर बुद्धत्व पनि छिटै प्राप्त गर्नु पर्यो। त्यसको निम्ति त गुरुको आशीर्वाद प्राप्त गर्नुपर्ने रहेछ। जब गुरुको आशीर्वाद हाम्रो मनमा पस्छ, हामीले नराम्रो काममा खासै लाग्दैन। किन नराम्रो काममा लाग्दैन भनेदेखि हाम्रो मनमा गुरुको आशीर्वाद प्राप्त गरिसकेपछि त नकारात्मक सोच, पापको मन त त्यति हाम्रो उत्पादनै हुँदैन। जब पापको मनै छैन, नराम्रो मनै छैन भनेदेखि नराम्रो बोली पनि बोल्दैन, नराम्रो काम पनि गर्दैन हामीले शरीरले कि। त्यस कारणले गुरुको आशीर्वाद पनि छिट्टै प्राप्त गर्नुको निम्ति अनि पाँचौँमा गुरु योगा। अब यो पाँच प्रकारको विषयहरू अभ्यास गर्ने चाहिँ भित्री पूर्वाभ्यास। यो बाहिरी पूर्वाभ्यास र भित्री पूर्वाभ्यासको मूल उद्देश्य चाहिँ के त भन्दाखेरि हाम्रो बिग्रेको मन, पागल जस्तो मन, धर्मको अनुसार हाम्रो मनलाई कस्तो उदाहरण दिएको हुन्छ भने पाकल बाँदर, पाकल हात्ती भन्छौँ कि। हात्ती त साजन हात्ती समाउनु कति गाह्रो हुन्छ नि, त्यो पागल भइसकेपछि त्यसलाई कसरी ताल लगाउनु नि। हाम्रो मन त त्यस्तो हो भन्छौँ नि। त्यस्तो बाँदरहरू हेर्न, अहिले यो रुखदेखि त्यो रुखमा कुद्ने, त्यो रुखदेखि त्यो रुखमा कुद्ने, यो हाँगा छोडेर त्यो हाँगा समाउने, एक सेकेन्ड बस्ने फुर्सद कहाँ छ र? हाम्रो मन पनि त्यसो, ओ त्यो चाहिँ सेतो रहेछ, ओ त्यो चाहिँ कालो रहेछ, ओ उसले चाहिँ राम्रो भन्यो, ओ त्यसले त मलाई पो के भन्दैछ। हाम्रो मन त यस्तो हो नि, चञ्चल हो। त्यसको माथि हुने झन् क्लेशा, नेगेटिभ इमोसन, जस्तो कि रिस, लोभ, अज्ञानता, इग्नोरेन्स, अविद्या, घमण्ड, डाह, अरूले देखि नसुहाउने, त्यस्तोले पोल्युटेड, पोल्युटेड भने के हो?
दूषित, प्रदूषित।
हो, दूषित, प्रदूषित। क्लेशले हाम्रो मन प्रदूषित भयो, त्यति चोखो छैन, पानी भए छानेर खानुपर्ने जस्तो भइसक्यो हाम्रो मन। हो, त्यस्तो मनलाई नराम्रो बाटोबाट सही बाटोमा लिएर ताल लगाउनेको विधि दबाई चाहिँ पूर्वाभ्यास हो, ङोन्ड्रो हो। बाहिरी पूर्वाभ्यास चार विषयले जस्तो राम्रो स्थितिमा अहिले भए तापनि टुङ्गो छैन है, कहिले चिप्लिन्छ भन्नेले धर्म लागौँ लागौँ बनाउने हो। अनि लगाइसकेपछि यो शरण गमनको शील थापेर अभ्यास गरेन भनेदेखि त असल बौद्ध मार्गी भएन नि, बुद्धिस्टै भएन। बुद्धिस्ट बनाउनुलाई शरण गमन। बुद्धिस्ट मात्रै भएर पनि भएन, किनभनेदेखि बुद्धिस्टभित्र पनि धेरै छ नि, अब हिनायाना, महायाना, वज्रयाना भन्ने। अब हिनायानाहरू के सोच्छ, आफू एक्लै यो दुःखको सागरबाट मुक्त भएर आरहत प्राप्त गरेर जान्छु, यति धेरै प्राणी अनगिन्ती म एक्लैले माथि तान्ने सम्भव छैन र म आफै कहिले यहाँबाट निस्केर जाउँ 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 हो नि। महायानाले के भन्छ, त्यो ठिक हो, संसार दुःखको सागर हो, सम्पूर्ण आफ्नो पूर्व जन्मको आमाहरू यहाँ दुःखमा फसेको देख्दै देख्दै एक्लै भाग्छु भन्ने त समाजले हेऱ्यो भने नि त्यति सही सोच होइन नि, धर्म त कता कता होइन। त्यस कारणले म धर्म गर्छु के को निम्ति, सम्पूर्ण प्राणीहरूलाई बुद्धता प्राप्त गराउनुको निम्ति भनेर। अनि दोस्रो बोधिचित्त हो त्यसरी। अनि तेस्रो मण्डल अर्पण चाहिँ विधिमा अलिअलि फरक छ, तर पूजा त सबै बौद्ध मार्गीहरूले चढाउँछ। जस्तो शरण गमन चाहिँ कमन बुद्धिस्टको एउटा प्र्याक्टिस हो कि, त्यसमा पनि धेरै फरक छ। लौकिक शरण गमन होइन, अनि जिक्तेनले देव यो लौकिकबाट पार भइसकेको शरण गमन भने चाहिँ अब बुद्धिस्ट हो, त्यसमा पनि जाने, के को निम्ति जाने, भित्रमा त धेरै फरक हुन्छ। फेरि पनि शरण गमन पनि हामी सम्पूर्ण बुद्धिस्टले गर्ने। बोधिचित्त भने बुद्धिस्टमा पनि महायानदेखि माथिकोले गर्ने, वज्रयानले पनि गर्नुपर्छ बोधिचित्त चाङचुब सेमको अभ्यास, तर महायानदेखि माथि थेरवादले बोधिचित्त अभ्यास गर्दैन। अनि मण्डल अर्पण त पुण्य कमाउनेको प्रभावकारी विधि भने नि, त्यसमा टेक्निकमा अलिअलि फरक छ। पूजा चाहिँ सबैले चढाउँछ, सबै बुद्धिस्टहरूले होइन। अनि यो वज्रसत्व चाहिँ त्यो त वज्रयानको मात्रै हो, महायानले पनि यसरी भिजुअलाइजेसन, विभिन्न बुद्धहरू भावना गरेर आफू बुद्धको रूप धारण गर्नेहरू त महायानमा हुँदैन फेरि, यो चाहिँ स्पेसली वज्रयानको। अनि त्यहाँदेखि गुरु योगा, गुरु योगा पनि स्पेसली वज्रयानको प्र्याक्टिस हो। त्यस कारणले यो ङोन्ड्रो पूर्वाभ्यास अलि जानेर हामीले गऱ्यो भने यसैले पनि थेरावादन, महायाना, वज्रयानको केही सामग्रीहरू समेटेर आफूमा अभ्यास हुन्छ हो, त्यो हो। अब त्यसमा अस्ति हामी बोधिचित्तकोमा पुगेको छु। अब भित्री पूर्वाभ्यासको पनि शरण गमन चाहिँ हामीले सकिएको छु। जुन गलत बाटोबाट फर्काएर सही बाटोमा लाउने चाहिँ केले गर्छ? शरण गमनले गर्छ। शरण गमनको अभ्यास गर्ने व्यक्तिले गलत बाटोमा त हिँड्नु भएन नि, होइन? त्यस कारणले किन उसको पनि केही त्यो शिक्षाहरू थिए नि, यो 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 नगर्नु है, यो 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 गर्नुपर्छ है, सिमिलरिटी त्यस्तै त्यस्तै गर्दाखेरि जुन हाम्रो शिक्षा छ, पालना गर्नुपर्ने नियमहरू, त्यो नियममा बस्यो भनेदेखि त ऊ त गलत बाटोमा त फेरि त पर्दैन नि। उसले आफ्नो ड्युटी निर्वाह गर्यो भनेदेखि है, रिस्पोन्सिबल, जिम्मेवार लियो भनेदेखि त अब चाहिँ सही बाटोमा पसे तापनि सानो बाटो र ठुलो बाटो भनेर छुटाउँछ कि। जस्तो सानो बाटो भन्दाखेरि साँच्चैको एकजना मात्रै छिर्ने, दुईजना यसरी जानु नसक्ने भन्ने कुरो होइन। त्यो बाटो भने सोचमा बाटोको नाम दिएको कि। बुद्ध धर्ममा लागे तापनि सम्पूर्ण प्राणी आमाहरूको भन्ने ठुलो सोच र म एक्लै छिटो छिटो जान्छु भने सानो सोचलाई अनि सानो बाटो र ठुलो बाटो भनेर कि त्यो सानो बाटोबाट निस्केर ठुलो बाटोमा लाग्ने काम चाहिँ बोधिचित्तले गर्छ। ठुलो बाटो भन्ने त एउटा नाम भयो, अर्थ के त? एउटा मणि मात्रै किन नजलोस्, एउटा ढोक मात्रै किन नचलाओस्, एउटा दिया मात्रै किन नजलोस्, नबालोस्, एउटै सिङ्गो फुल मात्रै किन नराखोस्, तर उसको सोच के त? सम्पूर्ण प्राणी आमाहरूको निम्ति। अनि उसको सोच ठुलो भएको हुनाले ठुलो बाटो भने महायान भन्छौँ नि, ठुलो गाडी भने जस्तो भयो नि। अब उसले धेरै बोक्ने भयो नि ठुलो गाडीले, सानो गाडीले त दुई तिनवटा मात्रै बोक्ने भयो नि। यो सबै एक्जाम्पलबाट राखेको नाम रहेछ कि। अब यसमा बोधिचित्त यहाँ 696को तेस्रो लाइनको त्यो सानो अक्षर है, नोटबाट। अब ཉིས་པ་ཅི་བྱེད་བྱང་ཆུབ་ཀྱི་ལམ་དུ་འགྱུར་བ་སེམས་བསྐྱེད་ནི। ཅི་བྱེད་भनेदेखि बोधिचित्त अभ्याससँग हामीले गऱ्यो भनेदेखि, जे गऱ्यो भनेदेखि नि त्यो बुद्धत्व प्राप्त गर्नेको बाटो हुन्छ भन्छ। बाटो हुन्छ भनेदेखि फेरि हिँड्ने बाटो होइन है, नाम बाटो भनेको जस्तै पुण्य सानो ठुलो कमायो भने नि बुद्धत्व प्राप्त गर्नेको एउटा बिउ जस्तो पुण्य सञ्चय हुन्छ भन्ने हो। བྱང་ཆུབ་ཀྱི་ལམ་དུ་འགྱུར་བ भन्छ नि, འགྱུར་བ भने ट्रान्सफर्म गर्ने, ट्रान्सफर्म। जे जति पुण्य कमाउँछ सबै बुद्धत्व प्राप्त गर्नेको एउटा बिउ जस्तोमा परिणत गर्ने हो। हो, त्यो के सेम्के भन्छ। अब सेम्के। མཁའ་ཁྱབ་འགྲོ་ཀུན་བདག་གི་ཕ་མ་སྟེ། བདེ་བ་འདོད་ཀྱང་སྡུག་བསྔལ་འབའ་ཞིག་སྒྲུབ། མཁའ་ཁྱབ་འགྲོ་ཀུན་भने यो आकाशको त कुनै सीमा हुँदैन नि, त्यहाँदेखि आकाश सिद्धियो भन्ने त छैन नि, होइन? आकाशको सीमा नभएको जस्तो त्यो आकाशको मुनि हाम्रो पूर्व जन्मको प्राणी आमाहरूको पनि गिन्तीमा सीमा छैन, अनगिन्ती हो भन्छ कि। हामीले यो संसारमा कतिचोटि जन्म्यौँ, हामी त भुल्यौँ नि। पहिले जन्म त छोडिदिउँ, यो जन्मको पनि सानो सानोमा म कसरी हुर्किएको, आमाले मलाई कसरी हुर्काएको, हामीले याद आउँछ? कहिलेकाहीँ मात्रै हो, याद आउँदैन। म त बहादुर, पहिले नै यसरी हिँड्नु सक्ने, खानु सक्ने, बोल्नु सक्ने मान्छे पो आएको जस्तो सोच्छौँ त हामी त। हिँड्नु बुन्नु नसक्ने, उठ्नु पनि नसक्ने, खानु पनि नजाने किरा जस्तो निस्केर आएको भने कहाँ याद हुन्छ? हुँदैन नि। अब पूर्व जन्म त झन् छोडिदियो, टाढो हो। हो, त्यस कारणले जति प्राणीहरू छ त्यो सबै हाम्रो पूर्व जन्मको आमा हो। མཁའ་ཁྱབ་འགྲོ་ཀུན सम्पूर्ण प्राणीहरू जुन यो आकाशको सीमा अनगिन्ती अथवा हाम्रो सोचभन्दा बाहिर भएको जस्तो प्राणी आमाहरू पनि अनगिन्ती हो, अनसीमा। त्यो सबै पुरानो पूर्व जन्मको बुबा आमा हो, ཕ་མ पूर्व जन्मको बुबा आमा हो। तिनीहरू के गर्दैछ त भन्दाखेरि བདེ་བ་འདོད་ཀྱང་སྡུག་བསྔལ་འབའ་ཞིག་སྒྲུབ। उनीहरू सबै शान्ति खोजेको छ, सुख खोजेको छ, तर गर्नु चाहिँ के गर्दैछ त? मनले सुख र शान्ति खोज्ने, गर्नु चाहिँ पाप गर्दैछ। त्यो पाप के हो त? अब त्यो दुःखको जरो हो, दुःखको बिउ हो, दुःखको कारण हो, दुःखको हेतु हो। मनले शान्ति र सुख खोज्ने, कामले दुःख पाउने काम गर्ने के उल्टा। ཐར་མེད་འཁོར་བར་འཁྱམས་པ་སྙིང་རེ་རྗེ। उनीहरू चाहिँ अनि कति वर्षसम्म यसरी दुःखमा बस्छ त भन्दाखेरि མཐའ་མེད་པ, इन्डलेस, इन्डलेस। कसरी भन्छौँ हामी नेपालीमा इन्डलेस? अन्त छैन।
अनिश्चित।
अनिश्चित, མཐའ་མེད་པ, अनिश्चित।
इन्फिनिट भन्छ इङ्ग्लिसमा, होइन? अनिश्चित काल।
མཐའ་མེད་པ भन्दाखेरि इन्ड हुन्छ नि कुनै चिज, इन्डलेस। མཐའ་མེད་པ भने इन्डलेस भनेपछि
अन्त्य नहुने।
अन्त्य नहुने।
अनन्त।
अनन्तकालसम्म अन्त्य नहुने हो त्यो थाम्बा।
त्यस्तो आमा बुबाहरूले हेर्दाखेरि मेरो मन गाह्रो हुन्छ। སྙིང་རེ་རྗེ भनेर साँच्चीकै करुणा उत्पादन भएर आउँदो रहेछ। जस्तो भन्छौँ नि हामी, कठै कतिको दुःखमा परेको त भन्छौँ नि, त्यो हिसाब। किनभनेदेखि खोज्नु चाहिँ सुख र शान्ति खोजेको, गर्नु चाहिँ पाप गर्ने। अब जस्तो के गर्छ हामीले, कहिलेकाहीँ दुर्भाग्यवश कसैले ठगेर, चिट गरेर हामी आफूले ल्याउँछौँ नि, उसले किन त्यो चिटिङ गरेको त? मलाई अलि धेरै भएपछि मजाले खाउँला भनेर गरेको नि, उसले त सुखको गर्ने निम्ति गर्यो नि हो। तर त्यो भएर उसले के हुन्छ त? अधर्म गर्यो नि उसले त। भोलि त ऊ त पापले झन् दुःख पाउने भयो नि। सुख पाउँछु भनेर गरेको, गर्नु चाहिँ दुःख पाउने काम गर्यो कि। त्यस्तो आमा बुबाहरू हेर्दा माया लाग्दो रहेछ भन्ने हो कि। ཐ་མའི་འཁོར་བར་འཁྱམས་སྙིང་རེ་རྗེ། དེ་རྣམས་བདག་གིས་ཅི་ནས་བསྒྲལ་བར་བྱ། तिनीहरूलाई जसरी पनि मैले पार लाउनु पर्यो, कल्याण गरिदिनु पर्यो। ཅི་ནས भनेपछि जे परे आए तापनि मैले गाह्रो दुःख नमानिकन तिनीहरूलाई चाहिँ मैले कल्याण गरिदिनु पर्यो। དེའི་ཕྱིར་དུ་ཟབ་ལམ་བླ་སྒྲུབ་ཀྱི་རིམ་གཉིས་རྣལ་འབྱོར་མཐའ་རུ་ཕྱིན་པར་བྱ་གི། त्यसको निम्ति यो त अब के भयो, पूर्वाभ्यास हो नि। अनि मूल अभ्यास, प्रपन्न अभ्यास, कुन्चोक चिन्त्यु लगायत म चाहिँ अब क्रमशः गर्दै जान्छु भन्ने हो नि। यो ज्याछुनको हो नि। ज्याछुनको चाहिँ पूर्व अभ्यास ङोन्डु सकिसकेपछि सबभन्दा पहिले मूल अभ्यास चाहिँ कुन्चोक चिन्त्युको अभ्यास गर्ने हो नि, त्यसको छाम गर्ने हो नि। त्यस कारणले यहाँ पनि अब त्यो कुन्चोक चिन्त्युसँग जोडे कि कुन्चोक चिन्त्यु भने एउटा गुरु रिम्पोछेको अभ्यास गर्नेको एउटा विधि हो, एउटा साधना हो। हो, त्यो लगायत रिम्नी भन्ने चाहिँ वज्रयानमा चाहिँ उत्पादन क्रममा र सम्पन्न क्रममा, generation stage and completion stage भन्ने चाहिँ जस्तो कि आफ्नो शिरमा विभिन्न गुरु, विभिन्न इष्टदेवहरू भावना गर्ने र आफू पनि कहिले गुरुको, कहिले चाहिँ इष्टदेवको रूप धारण गरेर जुन भावना गर्नेले चाहिँ उत्पादन क्रम भन्छौँ। जेनेरेसन, जेनेरेट गर्ने, आफू पनि इष्टदेव अथवा गुरु अथवा डाकिनीको रूप धारण गर्ने। अनि दोस्रो कम्प्लिसन स्टेज भने मूल रूपमा चाहिँ शून्यता अभ्यास गर्नेहरू हो, शून्यता जस्तो भावना गर्नेहरू हो। त्यो दुईटा म सम्पन्न गर्छु भन्छ कि। सम्पन्न, त्यो दुईटा सम्पन्न भएपछि त ऊ बुद्ध हुने हो नि। भन्नेको अर्थ के त? सम्पूर्ण पूर्वजन्मको आमा बुबाहरू यो दुःखको संसारमा डुबेको छ, उनीहरूको दुःख अनगिन्ती छ, कहिले निस्किन्छ भन्ने कुरो थाहा छैन। मैले उनीहरूलाई यस दुःखबाट निकाल्नको निम्ति अब म धर्ममा लाग्छु। पूर्व अभ्यास सकाएर मूल अभ्यास कुन्चोक चिन्त्यु लगायत सम्पूर्ण अभ्यासहरू सम्पन्न गरेर बुद्धत्व प्राप्त गर्छु, अनि म छिटै उनीहरूलाई निकालेर लान्छु भन्ने। यो चाहिँ पहिले बोधिचित्तको सोच कसरी बनाउने भन्ने हो। यो एकचोटि मात्रै पढ्ने हो सारा, र यसमा त्यो ट्युन मिलाएर पढ्नु पनि केही छैन। अब ङोन्डु अभ्यास गर्दाखेरि नि यसले पहिले कि बोधिचित्त अभ्यास गर्दाखेरि कस्तो सोच, कस्तो अन्डरस्ट्यान्डिङ, कस्तो विचार हुनुपर्छ भन्ने त्यो मिलाउनेको हो। अब जुन एक्चुअल बोधिचित्त, जुन मूल पाठ चाहिँ अब यो तीन लाइन यो हो, जुन जप्नुपर्ने, गिन्ती गर्नुपर्ने यो। རྒྱུད་དྲུག་འཁོར་བར་འཁྱམས་པའི་ཕ་མ་རྣམས། བཟོད་མེད་གདུང་བས་སངས་རྒྱས་ཐོབ་བྱའི་ཕྱིར། ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། अनि अब यो 1,08,000 बाजा गर्छौँ हामी। यति बेला यो जुन ङोन्डुको छोक्सिङ भन्ने छ नि, मेरिट फिल्ड, जुन हामीले भावना गर्नुहरू छँदैछ, त्यो त आखिर माथिबाट किन माथिबाटै पढेर आउँछ नि। शरण गमनको अभ्यास गर्दाखेरि शरण गमनमा मात्रै दोहोऱ्याएर बस्छ, माथिबाट त ल्याउनु पर्यो नि। तल बोधिचित्तमा जाँदैन कि अहिले ऊ बोधिचित्तको अभ्यासमा पुगेको छैन नि। ऊ अहिले के गर्दैछ? शरण गमनको अभ्यास गर्ने क्रममा हो नि। त्यहीँ जपेर, त्यहीँ त्यो देवमण्डल टिपेर, त्यहीँ प्रणिधान ङोवा गरेर ऊ त सिद्ध्याउने भयो नि।
सेमगेमा पुगेको बेला, बोधिचित्तमा पुगेको बेला माथिबाट सबै जस्तो लामा ज्याङबे गुरुले टाढैबाट प्रार्थना गर्नेहरू, सास फुकेर त्यो गर्नेहरू पनि गरे राम्रो, त्यो गरेर पढ्दै पढ्दै आउने। ngöndu तल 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 पुगेपछि पढ्नु धेरै धेरै हुँदै जान्छ। जप्नु चाहिँ सर्टन एरियामा पुगेको त्यो मात्रै जप्ने हो, तर आउनु त माथिबाटै आउनु पर्यो नि। अनि बोधिचित्त सेमगेमा पुगेको बेला अब माथिबाट पढेर आयो, त्यो जस्तो कि सास फुकेर भित्र शुद्ध पार्ने, अनि टाढैबाट गुरुलाई प्रार्थना गर्नेहरू आएर अनि बाहिरी पूर्वाभ्यास पनि सरर पढेर जान्छ एकचोटि के, त्यहाँ दोहोऱ्याएर बस्दैन, त्यहाँ भावना गरेर पनि बस्दैन, त्यो पढ्दै पढ्दै अलिअलि सम्झेर जाने। अनि शरण गमनमा पुगेपछि शरण गमन 3 चोटि दोहोऱ्यायो हुन्छ। त्यहाँदेखि अब बोधिचित्तमा पुग्छ नि, उता अब शरण गमन त अस्ति सकिसकेको हो नि, अहिले त्यहाँ बोधिचित्तलाई पुग्नुको निम्ति पढेर आएको मात्रै। ठ्याक्कै बोधिचित्तमा पुगेपछि अनि यो जुन पहिले सम्पूर्ण प्राणी आमाहरू शान्ति र सुख खोजमा छ तर दुःखको हेतु कारण पाप गर्दैछ, तिनीहरूलाई हेर्ने हो भनेदेखि हृदयदेखि माया लागेर आउँछ। अब मैले तिनीहरूलाई यहाँबाट कल्याण गर्छु भन्ने त्यो पनि अब एकचोटि बिस्तारै पढ्ने हो। अनि गिन्ती चाहिँ यो अब युटु खोरवार ख्याम्बे फामाना जोमे तुङबे साङ्गे थोप्चे कुन्याङ चाङचु छोदु सेमके तो युटु खोरवार ख्याम्बे फामाना जोमे तुङबे साङ्गे कुन्याङ चाङचु छोदु सेमके तो युटु खोरवार ख्याम्बे फामाना जोमे तुङबे साङ्गे थोप्चे कुन्याङ चाङचु छोदु सेमके तो भन्ने माला समातेर मालामा गिन्ती राखेर, यसमा चाहिँ अब मालामा गिन्ती राख्नु सजिलो हुन्छ किन भुइँमा बसेको हुनाले। र यसको अर्थ के छ? पाप गरेर छालोकमा भौतरिरहेको कन्फ्युज भएर बसेको सम्पूर्ण प्राणी आमाहरूको दुःख हेर्ने हो भनेदेखि मैले थाम्नु नसक्ने, टोलरेट गर्नु नसक्ने त्यो सम्पूर्ण प्राणीहरू बुद्धता प्राप्त गर्नुको निम्ति म बोधिचित्त अभ्यास गर्छु, म बोधिचित्त मन उत्पादन गर्छु भन्ने 1,08,000। अब त्यति बेला के अस्ति शरण गमनको बेलामा चाहिँ त्यो हाम्रो अगाडि सम्झेको देवमण्डल चाहिँ उनीहरूले हामी ढोक चढाउने हो। अहिले बोधिचित्तको बेलामा उहाँहरू चाहिँ हाम्रो यो पङ्गु विटनेस भने के गवाई, गवाई, त्यत्रो देवमण्डला गवाई राखेर हामी 1 लाख चोटि भन्छौँ सम्पूर्ण प्राणी आमाले म माथि पुऱ्याउँछु, म माथि पुऱ्याउँछु, म त्यस्तो बोधिचित्त गरिसकेपछि अब भोलि प्राणी आमाहरूलाई कि केही पनि गरेन भनेदेखि फेरि ड्रामा भयो, फेरि धर्म भएन हो। त्यस कारणले अब त्यो जिम्मेवार बोध गर्नु पर्यो होइन। फेरि त्यो यस्तै कामै नलाग्ने सामान बोकेको होइन नि हामीले हो। यो बिना त हामी बुद्ध त प्राप्तै हुँदैन नि। अनि अब यो जप्दाखेरि जस्तो अस्ति शरण गमनमा अब मुखले त्यो पाठ पढेर जिउले ढोकेर आएको छ नि, मनले कहिलेकाहीँ यो जुन हाम्रो छोक्सिङ छ नि, जुन भावना गर्ने त्यसमा मन राख्ने, यो भुलिसकेको हुन्छ नि, बिचमा को छ, यतापट्टि को छ, त्यो कहिलेकाहीँ हृदयदेखि उहाँहरूलाई प्रार्थना, आजदेखि बुद्धता प्राप्त नहुनेसम्म तपाईँहरू हो है, म लगायत सम्पूर्ण प्राणीलाई कल्याण गरिदिनु। यो मनले गर्ने कुरा हो नि, यो मुखले त पाठ पढेछ नि। अब अहिले बोधिचित्तमा पुग्दाखेरि पनि कहिलेकाहीँ त्यो अगाडि भावना गरेको मण्डला सम्झिनु पर्यो। कहिलेकाहीँ प्राणी आमाहरूको निम्ति करुणा विकास गर्नु पर्यो हो। कहिलेकाहीँ अनि त्यो सम्पूर्ण अनगिन्ती प्राणी आमाहरू म एक्लैले निकालेर लान्छु भन्ने जस्तोको करुणा विकास गर्नु पर्यो। किन त्यो ढोक्दाखेरि त निन्द्रा लाग्दैन, किन शरीर उठ्ने बस्नेले निन्द्रा लाग्दैन। अरू अरू जब गर्दाखेरि फेरि पहिले यसो गर्यो, आँखै चिम्लेर म त केही पनि नहेरेर गर्छु भन्ने गर्दै गर्दै फेरि आँखा पुरै चिम्लेर फेरि पछाडि यसो सिरानीतिर अडेस लाएर पो 1 घन्टा जति त भुक्लुकै सुतेको हुन्छ त फेरि कहिले। त्यस कारणले यो बिचबिचमा पाठ गर्दै गर्दै मनको जुन भावना छ त्यो फेर्दै फेर्दै गऱ्यो भने अब निन्द्रा लाग्दैन हो। त्यहाँतिर अब यो पुस्तकभित्र त के बनेको हुन्छ, चिसो पानीहरू पनि राख्नुपर्छ। निन्द्रा लाग्यो भनेदेखि त्यो निन्द्रा हराउनेको काम झ्याल ढोकाहरू खोल्ने, यसरी पानीहरू हान्ने। अब हामी छाम बस्ने भन्ने त जप्नुको निम्ति बस्यो भने ढोका सोका बन्द गरेर कम्बलै लगेर कोही पनि देख्दैन, अब के मजाले सुत्छु भनेर बस्नु गएको होइन नि हामी हो। त्यस कारण हामी त्यसमा पनि अलिकति ताल मिलाउँदै मिलाउँदै लानुपर्छ। अब यो चाहिँ नानी कतिचोटि 1,08,000 यो तीन लाइन जप्नुपर्छ। से टाङ सोक भन्छ नि सानो अक्षरमा, त्यसमा गिन्ती समाउनु। བར་སྐབས་རྣམས་སུ་ཡིད་ཆེས་བ་དང་མཉམ་དུ་བདག་གི་དགེ་བའི་རྩ་བ་ཐམས་ཅད་འོད་ཟེར་ཟླ་ཤིང་ལྟ་བུར་སོང་སེམས་ཅན་ཐམས་ཅད་ལ་ཕོག་པས་བདེ་བ་ཆེན་པོ་དང་ལྡན། དབུགས་ཚུར་རྔུབ་པ་དང་ལྷན་ཅིག་སེམས་ཅན་རྣམས་ཀྱི་བདེ་སྡུག་གི་སྡུག་བསྔལ་མ་ལུས་པ་སྣ་བུག་གིས་ཐིམ་ནས་བདག་ལ་ཐིམ། བདག་གི་ལམ་བཟང་པོ་ཡིད་ལ་སངས་རྒྱས་དག་པར་བསམ་སྟེ། अब योलाई के भन्छ भनेदेखि हामी देदुक तोङलेन भन्छ। यो देदुक तोङलेन भने आफ्नो सुख अरूलाई दिएर अर्कोको दुःख आफैले लिने, सुख र दुःख सार्ने भन्ने हो। एक्सचेन्ज सेल्फ एन्ड अदर्स भन्छ नि, आफ्नो सुख र अर्कोको दुःख सार्ने। यो के को निम्ति त भन्दाखेरि हाम्रो जुन स्वार्थको मन छ नि, सबै कुरो मलाई नै पाउनुपर्ने, मै ठुलो हुनुपर्ने, अरू त जहाँ गए जाओस् भन्ने हुन्छ नि, त्यस्तो नराम्रो पापको मनलाई शुद्ध पार्नुको निम्ति अब यो मेरो सम्पूर्ण राम्रो चिज उनीहरूले पाओस्, उनीहरूको सम्पूर्ण नराम्रो चिज म लिन्छु भन्ने। अब यसो भन्दाखेरि डर लाग्छ नि फेरि, म पो बुद्धत्व प्राप्त गर्छु भन्ने, त्यसको निम्ति धर्ममा लागेको, उनीहरूको पाप दुःख ग्रह दशा सबै म लिएर म कहिले बुद्ध हुने हो, म त यो गर्दैन भन्छु, त्यो होइन। यसको एउटा मेथड टेक्निकले हुनु चाहिँ के हुन्छ, आफ्नो मनमा भएको पाप काटिन्छ, पुण्य कमाउँछ, त्यसको निम्ति हो। किन म मेरो, मेरो निम्ति, हाम्रो निम्ति भनिसकेपछि महायानको बाटो छुट्यो। त्यहाँदेखि मेरो त ट्रेनै छुट्यो भनेर अनि रेलवे स्टेसनमा यसो बस्छ नि, हो त्यस्तै भयो। त्यहाँदेखि चाहिँ म, मेरो, हाम्रो मात्रै भन्ने कुरा आइसकेपछि महायानको अभ्यासबाट हामी बाहिर निस्किसक्यो। महायानमा जे जति गर्छ भने नि, एउटै किन छुमी नबालोस्, एउटै फुल किन नचढाओस्, चढाउने हामीले चढायो भनेदेखि नि यसको पुण्यले सम्पूर्ण प्राणीको हित होस् भन्ने सोच चाहिँ नभई नहुने कि महायानमा। अब वज्रयानमा पनि त्यो चाहिन्छ फेरि। किन महायानको फाउन्डेसनमा वज्रयानको घर बनाउने हो नि। अब फाउन्डेसनै छैन भने फेरि कुरा त्यहीँ तुरिहाल्यो नि। हो, त्यस कारणले यो एकदम नै बोधिचित्त विकास गर्नुलाई नभई नहुने प्र्याक्टिस हो यो, एकदम नै गम्भीर अभ्यास हो यो। यहाँ बिचतिर गरिने हुन्छ भनेको छ, तर यो बोधिचित्त जप्यो, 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 अब म थुन टुङ्गाउँछु भन्छौँ नि, अब मेरो प्र्याक्टिस टुङ्गाउँछु अब यहाँ, होइन? अब दिउँसो भयो, भात खाने टाइम भयो, अब आफ्टरनुन भयो, अब चिया खाने टाइम भयो भन्दाखेरि जस्तो कि अब 2 घन्टा जति, 1.5 घन्टा जति अब आफूले कति समय निकाल्नु सक्छ। अब त्यो सेसन टुङ्गाउँछु भन्दाखेरि अनि यो गऱ्यो भने अलिकति सजिलो हुन्छ। किन आखिर त जप्नु पऱ्यो नि, मुखबाट पाठ गर्नु पऱ्यो नि। अब त्यहाँदेखि चाहिँ यो जुन ठुलो अक्षर चाहिँ पढ्ने हो, अरू अरूमा चाहिँ भावना गर्ने मात्रै हुन्छ, मुखबाट पढ्ने त्यतिकै राख्यो हुँदैन। यहाँ चाहिँ फेरि त्यो मिप्पा भावना कसरी गर्ने, के भावना गर्ने भन्ने त यो त कसरी भिजुअलाइज गर्ने भन्ने कुरा हो नि, त्यो पनि यहाँ लेखेर राखिदियो कि के भनेको छ, བདག་གི་དགེ་བའི་རྩ་བ་ཐམས་ཅད་འོད་ཟེར་ཟླ་ཤིང་ལྟ་བུར་སོང་ནས་སེམས་ཅན་ཐམས་ཅད་ལ་ཕོག་པས་བདེ་བ་ཆེན་པོ་དང་ལྡན་भन्ने हाम्रो सुख शान्ति अरूले दिने कुरा हो नि। के भन्यो, मैले कमाएको पुण्यहरू चाहिँ एउटा जस्तो कि जुन पक्लेको झोल जस्तो भनेपछि एउटा ज्योतिको रूपमा भएर अनि गएर सम्पूर्ण प्राणी आमालाई यसले छुओस्, अनि उनीहरू चाहिँ सबै शान्ति होस्, सुख होस् भन्ने, यो सासमा मिलाएर गर्छ, सासमा मिलाएर। तर सास आफ्नै तालमा छोड्छ, सास छिटो जान्छ, हाम्रो भावना पछि बस्छ कि। त्यो सास त अब आफ्नै तालमा छोड्नु पर्यो नि। जसो सास भएर जाँदाखेरि यो सेतो ज्योतिको रूपमा निस्केर गयो, होइन? सेतो ज्योतिको रूप अर्थ के त? मेरोमा भएको जस्तो कि सुख, शान्ति, पुण्य, होइन, स्वास्थ्य के छ ममा राम्रो पक्ष, त्यो सबै सेतो ज्योतिको रूपमा निकालेर गएर निस्केर गएर सम्पूर्ण प्राणी आमाहरूले छुयो। मेरो सम्पूर्ण राम्रो कुरो उनीहरूले दिएर उनीहरू सबै सुख भयो, शान्ति भयो भनेर सम्झिने हो। जब सास भित्र तान्छ, सास त एउटै रूपमा हुन्छ नि, के सम्झिने भन्दाखेरि यो कालो वायुको रूपमा आयो, कालो वायु होइन, त्यो के हो त भन्दाखेरि सम्पूर्ण प्राणी आमाहरूको गरा, दशा, दुख, बिमार, पाप, आवरण, उनीहरूले दुःख दिने के छ त, त्यो सबै म एक्लैले लिएर म एक्लै बोक्छु दुःख, उनीहरू चाहिँ दुःखबाट छुटकारा होस् भनेर त्यो गर्छौँ। यहाँ त अब लाइटमा गरेको छ, सम्पूर्ण प्रायः जसोमा चाहिँ साससँग मिलाएर गर्ने हो। सास भएर जाँदाखेरि सेतो वायुको रूपमा जाने, ज्योति बनेको छ नि, त्यो के हो? ममा भएको के छ अब? गुड लक, होइन, स्वास्थ्य, हेल्थ, राम्रो पक्ष के छ मेरोमा, मैले कमाएको पुण्य, होइन, सबै दियो मैले सम्पूर्ण प्राणी आमालाई। किन उनीहरूले सुख नपाएर, शान्ति नपाएर उनीहरू दुःखमा छ नि, सम्पूर्ण छालोको प्राणी आमाहरूले पायो र उनीहरू दुःख सुख भयो है, अब सुख अनुभव भयो। र जब कालो सासको रूपमा भित्र तान्दाखेरि सम्पूर्ण छालोको पूर्वजन्मको प्राणी आमाहरूको दुःख, गरा, दशा, बिमार के छ, अब उनीहरूले दुःख दिने के छ, त्यो सम्पूर्ण म एक्लैले लिएर म एक्लै दुःख भोग्छु, उनीहरू चाहिँ दुःखबाट मुक्त हुनु पर्यो। यो एकदम नै शक्तिशाली अभ्यास हो भन्छ, एकदम प्रभावकारी। यो के को निम्ति त? म मलाई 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 सबै मै खान्छु, मै लाउँछु भन्ने जुन हाम्रो स्वार्थीको मन छ नि, सेल्फिस, त्यसैले दुःख दिन्छ। न धर्म हेर्छ, न कर्म हेर्छ, न लाज, सबै त्यसैले पचाउँछ कि। किन एकदम ऊ लोभी भयो नि, लोभी भएपछि सबै मैले पाएपछि अनुहार नराम्रो भए होस्, बदनाम भए होस्, म त चाहिँ लिएरै छोड्छु भन्ने हुन्छ नि मन। त्यस्तो नराम्रो मनलाई काट्नुको निम्ति दबाई हो यो, मेडिसिन हो। सेमजेन नमगी तिकटिप तुङल माल्युबा नाकुकी दिने तागला थिम भन्ने सम्पूर्ण प्राणीहरूको पाप, आवरण, दुःख के छ, कालो वायुको रूपमा आएर म एक्लैले लियो भने तेमा थाकी लमसमो इले चेबे तेमा थाको सङ्गीत पर सम। अनि फेरि मैले त एकदम प्रफन अभ्यास गर्दैछ नि, त्यो अभ्यासले त्यो जति पनि आखिर त्यो कालो रूपमा आएको वायु छ नि, त्यो के हो? पाप, आवरण, गरा, दशा, दुःख, बिमार, त्यो चाहिँ सबै शुद्ध भयो। मेरो अभ्यासले मैले लिएर राखेन, शुद्ध भयो। यहाँ चाहिँ यो प्लस छ कि अर्को मिन्डुहरूमा यो चाहिँ हुँदैन फेरि, किन सबै मैले लिने, सबै मै दिने मात्रै हुन्छ। फेरि मैले लिएर पनि त्यसलाई प्युरिफाई गर्ने चाहिँ अरूमा राखेको हुँदैन। यहाँ चाहिँ त्यो राखेको रहेछ के, मैले गर्ने धार्मिक अभ्यासले, मैले गर्ने गम्भीर धार्मिक अभ्यासले जुन सम्पूर्ण प्राणीको दुःख, बिमार, गरा, दशा चाहिँ मैले लिएको पनि प्युरिफाई भयो, शुद्ध भयो, मैले गरेको धर्मले चोकायो भन्ने। अब यो चाहिँ एकछिन चाहिँ मलाई लाग्छ मेरो आफ्नो अब अनुभवले, जप्यो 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 के जप्यो, बोधिचित्तको पाठ जप्यो, ठ्याक्कै रोकेर यो केही 6-7 मिनट चाहिँ भावना मात्रै गरेर राम्रो। त्यो हरेक सेसनमा, अब दिनमा 4 सेसन गर्ने भने हरेक सेसनमा गर्नुपर्छ, फेरि कहिले कहीँ मात्रै गर्ने होइन, होइन गर्ने। अनि त्यहाँदेखि यो छेमेजी एकछिन फेरि त्यो गर्नु पऱ्यो। छेमेजी फोर इमेजरबल भन्छ नि, छेमेजी, छेमेपा, छेमेपा भने आफूले मन परेको प्राणीको निम्ति मात्रै सोच्ने, आफ्नो नजिककोले मात्रै सोच्ने भने त्यो त लिमिटेड हो नि, गिन्ती हो नि। छेमेपा भने अनगिन्ती भने कि यो संसारमा प्राणी आमाहरू त अनगिन्ती हो नि, त्यो सबैको निम्ति सोच्ने भएर छे मेपा, टिबेटन भाषामा छे मेपा भने गिन्ती छैन है, सीमा छैन है, सबैले समेट्नुपर्छ भन्ने हो। सेमजेन थम्ची तेवा तङ तेवी ग्युदा, यो 3 चोटि जप्नु भनेको छ। यो हामी अब सधैँ पूजामा लाग्दाखेरि सुरुमा हामी यो पाठ पढ्छौँ नि छेमेपछि। यो पनि बोधिचित्त विकास गर्नेको एउटा मेथड हो, टेक्निक हो। हामी आफूले बोधिचित्त अभ्यास गर्नु पर्यो नि, यसले आफ्नो बोधिचित्तको विकासको निम्ति हो यो। यसमा अब सेमजेन थाम्ची देवा ताङ देवी ग्युताङ देम्बर ग्युर्ची भनेपछि सम्पूर्ण प्राणी आमाहरू सुख शान्ति र सुख शान्तिको हेतुसँग युक्त होस् भन्ने हो कि सुख पाओस्, शान्ति पाओस् र सुख शान्ति पाउनेको पुण्यदेखि बढेर जाओस् उनीहरू। ग्युर्चिक भने होस् भन्ने नि त्यस्तो होस्। अब अरू बेलामा हामीले सोच्ने भन्दा यो बिल्कुलै अलग हुन्छ। अब अरू बेलामा हामी के सोच्छौँ, म, मेरो परिवार, हाम्रो नजिकको मैले मनपर्नेहरू सुख होस् शान्ति होस् भन्यो भने अरू त चिन्दैन, त्यो कहाँतिरको रहेछ, त्यो कुन जिल्लाको रहेछ भन्ने हो नि हामी त। अह चिन्दैन, पहिले भेटेको पनि छैन भन्ने हो नि हामी त। यहाँ त्यो छैन। थाम्ची भने सम्पूर्ण प्राणी आमाहरू सुख शान्ति पाओस्, सुख शान्तिको हेतु पुण्य कमाओस् भन्ने सम्झिने हो। यो के हो भनेदेखि झ्याम्बा, झ्याम्बा छेमे, झ्याम्बा भने मैत्री, करुणा, अनि जोय, लभ, कम्प्यासन, जोय अनि इक्विनिमिटी भन्छौँ नि। अब यो नेपाली मैले पुरा सम्झिनँ। सबभन्दा पहिले चाहिँ यो मैत्री हो, देवा ताङ देवी ग्युताङ देवा। यो मैत्री र करुणा चाहिँ यता फर्काएको र यता फर्काएको जस्तो अर्थमा त्यति फरक छैन कि। जस्तो कि मैत्री भन्छौँ नि हामी, लभ भन्छौँ नि, यसको अर्थ के भने ऊ सुख होस्, शान्ति होस् र सुख शान्तिको हेतुसँग युक्त होस् भन्ने हो नि, हो। अनि अर्को चाहिँ के करुणा, करुणाले के भन्यो, दुङ्गाल ताङ दुङ्गाल कि ग्युताङ टलबर ग्युर्ची। यो प्राणी आमाहरू दुःख र दुःखको कारणबाट मुक्त होस् भन्छ नि। दुःख र दुःखको कारणबाट मुक्त भइसकेपछि ऊ सुख त्यसै हो नि हो। त्यस्तै ऊ सुख र शान्तिको युक्त भइसकेपछि ऊ दुःख त त्यसै हरिहाल्यो नि। यो मिनिङमा त्यति फरक छैन कि, तर यो एस्पेक्टिभ, यो भन्ने र सोच्नेमा अलिकति फरक, मूल अर्थमा त्यति फरक हुँदैन यो दुइटा। के भने एउटाले सुख पाओस् भने नि, एउटाले दुःख हटोस् भने नि। सुख पाएपछि त दुःख हटिन्छ, दुःख हटेपछि त सुख पाइन्छ। त्यस कारण अर्थमा त त्यति फरक छैन। तर पनि अब यो भावना गर्ने क्रममा चाहिँ पहिले के ऊ सुख होस्, शान्ति होस्, सुख र शान्तिको कारण हेतुले भरेर जाओस्। अनि अर्को चाहिँ ऊ दुःखबाट मुक्त होस् र दुःखको कारण हेतुहरूबाट ऊ छुटोस्। अनि तिसरा चाहिँ दुङ्गाल मेबे देवा तम्बा ताङ मिन्डलबर ग्युर्ची भने ऊ खुसी सुख शान्तिबाट कहिले पनि नछुटोस् भन्ने हो। गावा भन्छ यो टिबेटनमा, जाम्बा निङजे गावा, गावा भने जोय। जस्तो कि यो जुन पहिले दुईटा छ नि, लभ एन्ड कम्प्यासन होइन, माया र करुणा, यो चाहिँ हामीमा भएको रिसको दबाई हो कि। रिसले के गर्छ हामी, त्यसलाई त त्यति मात्रै कहाँ त एक झापड त हानेरै छोड्छु भनेर मात्रै त म सन्तोष भएन भन्छौँ नि। त्यो के त अर्कोले दुःख दिनेको सोच हो नि हो। अब ऊ सुख होस्, ऊ दुःखबाट छुटोस् भन्ने त त्यसको सिधै डाइरेक्ट एन्टिडोट भन्छौँ नि, दबाई हो कि। त्यो रिस मार्ने दबाई हो कि। एकदम रिस उठेर आयो बेलामा त हामी त त्यही भन्छौँ नि, त्यसलाई त म अलिकति नभन्यो भने अह खानै पचेन भन्छ नि। अब चिया खान्छु, चिया जाँदी जाँदैन गाँठी बाटो, रिसले फुरफुर फुरफुर गरेर हो। भात खान्छु, भातको स्वाद थाहा छैन उसलाई, भात खाइसक्यो के खायो उसले थाहा छैन रिसले, के पाकेको छ कि छैन, नुन लागेको छ कि छैन, सोची सोचेन उसले, खानु त खाइरहेको छ, पर्ख न पर्ख तँलाई बेर छैन भनेर त्यस्तो सोचिरहेको छ नि। अब हो, त्यो के रिस हो नि। अब।
यो रिस मार्नेको दबाई हो कि ऊ सुख होस्, सुखको हेतुसँग कहिले पनि नछोडोस्, ऊ दुःखबाट मुक्त होस्, दुःखको हेतु कारण उसलाई कहिले पनि नहोस्, अनि जति खुसी उसलाई पाएको छ यो खुसीबाट ऊ कहिले पनि नछुटोस् के, लगातार निरन्तर यस्तो खुसी उसले पाइरहोस्। त्यो चाहिँ के डाको दबाई हो कि हामी डाह गर्छौँ नि, जेलेसी। ल ल ल ल सँगै कुदेको नि हामी दुईजना, ल उसले त्यो हात पढिसकेको, मैले त खोइ त केही पनि पाएन, यो भएन, अब त्यसको निम्ति एउटा जुगली लगाउनु पर्छ ल है भन्छौँ नि हामी त हो। सँगै निस्केको नि हामी त्यो फलाना तारिकमा, त्यसले त त्यो लिएर आइसक्यो, खोइ मलाई होइन, यो त भएन, या त मलाई पाउनु पर्यो उसको बराबर, नत्र भने उसको पनि ताल चाहिँ मिलाइदिनुपर्छ है भन्छौँ नि हामी। राति सुत्दाखेरि नि यता सुतेर 10-15 मिनट त्यो सोच्यो, भएन भने फेरि उता पल्ट्यो, फेरि 10-15 मिनट त्यो सोच्यो, बिहान यसो हेर्दाखेरि 5 बजिसकेको हुन्छ, रातभरि त्यही सोचेको हुन्छ नि। यो मन भन्ने चाहिँ एकदम गाह्रो हुन्छ भनेको। मिलारेपाको इतिहास छ। मिलारेपा त अनि एकदम सिम्पल भएर हिँड्छ नि, एउटा ताना मात्रै त्यो लामाको वेशभूषा, अगाडि बाटो समाउने एकजना सहयोगी, पछाडि बाटो घचर्ने एकजना सहयोगी, झोला बोक्ने एकजना सहयोगी, माथिबाट छाताले छोपेर त्यसरी हिँड्दैन नि मिलारेपा त हो। एउटा ताना ओढेको छ, त्यो माटोको भाँडो सिस्नु पकाउने त्यो बोकेको छ, अनि खुरुखुरु हिँड्ने भयो नि। उता यसरी हिँड्दै गएपछि अनि बेलुका भएछ कि, अनि एउटा लामाको घरमा गएर बास देऊ न भनेर, एक रात बास देऊ न भनेर, ल ल ल सुत त्यहाँ कुनातिर सुत भनेर लामाले चाहिँ राखेको रहेछ नि। अब मिलारेपा त अन्तर्यामी के, सबै कुरो बुझ्ने के, गएको के हो, अहिले के पछि के हुन्छ, उसले के सोच्दैछ सबै बुझ्छ नि उसले त, त्यस्तो विजडम भएको हो नि। अनि मिलारेपा राति यसो हेरेको रहेछ नि, यो लामा चाहिँ के गर्दो रहेछ, ऊ त माथि खाटमा सुत्यो होला नि कुनामा, अब किन उसैको घर भयो। मिलारेपा त बिचरा त्यहाँ बास मागेर बसेको मान्छे मुनितिर गुग्लुक्क होला नि होइन। सोच्दाखेरि चाहिँ लामालाई एउटा गाई रहेछ अरे कि, भोलि चाहिँ त्यसले त्यो गाई मारेर मासु बेच्ने रहेछ नि। अनि उसले त रातभरि हिसाब गर्छ अरे कि त्यो लामाले, खुट्टाको कति पाउँछ, झोक्यो भने कति ढाड्ने होला, हातले कति भेट्ला, टाउकोबाट हिसाब गर्दै लान्छ अरे। लाँदा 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 पुच्छरको हिसाब जोड्नु सुरु गर्नै लागेको थियो, उज्यालो भइसक्यो कि, अनि पुच्छरको हिसाब गर्नु सकेन उसले। रातभरि टाउकोबाट अब कति किलो हुन्छ, कति धार्ने हुन्छ हिसाब गर्दा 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 पुच्छरसम्म पुग्दाखेरि उज्यालो भइसक्यो कि पुच्छर उसले हिसाब गर्नु पाएन भने जुरुक्क उठेर हात मुख धोएर पानी चढाएर छेमी दिया जलाएर गरेर अलिअलि फटाफट पढेर अनि उता तयार भयो नि, किन उता गएर त्यो गाईले ताल लाउनु छ नि। मिलारेपा चाहिँ सुतेर बसेको छ, मिलारेपा छेउमा उठ, कस्तो हेर्दा त लामो जस्तो छ, बिहान उठेर यसो पाठ पूजा गर्ने छैन, घाम निस्किन थाल्छ कि अझै सुतेर बस्यो भनेर मिलारेपाले गाली गरेछ कि उसले। मिलारेपा जुरुक्क उठेर आँखा मार्दै मार्दै नि, होइन अरू बेलामा त म पनि छिटै उठेर अलिअलि पढ्थ्यो, हिजो राति काम भएर चाहिँ म अलि ढिलो सुत्यो, त्यस कारणले छिटो उठ्नु सकेन भनेछ। के काम छ त तिमीलाई, अब एउटा माटोको भाँडो अरू केही पनि बोक्ने छैन हो, के काम थियो त तिमीलाई त्यसरी राति नसुतेर गाली गरेछ कि। होइन अझ एउटा गाई यस्तो बनाएर बेच्नु पर्ने थियो, त्यसको हिसाब लाउँदा लाउँदा उज्यालो भइसकेछ भने म त निन्द्रै बिम्झ्यो। त्यो लामाले जे सोचेको थियो मिलारेपाले त्यो भन्यो कि खोइ उज्यालो भइसकेछ, त्यो पुछारको त हिसाबै सकेको छैन भनिदिएछ। लामा त रातो र पिरो नि, अब उसले रातभरि सोचेको त मिलारेपाले त भनिदिइहाल्यो। अरू बेला त म पनि छिटै उठेर अलिअलि पढ्थ्यो, हिजो राति एउटा काम परेर चाहिँ ढिलो सुतेर उठ्नु सकेँ, के काम थियो त तिमीले त्यस्तो भन्दाखेरि एउटा गाई यसो बनाएर बेच्नु पर्ने थियो, हिसाब गर्दा गर्दा सुत्नै सकेन, अनि झन् अझै पुछारको त हिसाब बाँकी सकेन भन्दाखेरि ओ त्यस कारणले अब यो यो जुन फोर इमेजरेबल, जुन चार अगिन्ती अभ्यासहरू छ, यसले हाम्रो मनमा भएको पापको मन ताल लाउनुको निम्ति हो। जस्तो रिसको ताल लाउनुलाई चाहिँ पहिले दुईटा, जस्तो कि अब लभिङ काइन्डनेस, कम्प्यासनले रिस मार्छ, माया र प्रेम भन्छौँ नि हामी, करुणा। अनि दोस्रो चाहिँ डाह हो कि डाह, अरूले केही देखि नसक्ने हुन्छ नि, अब जेलेसी।
आरिस।
आरिस, आरिस, ए। रिसिया?
जेलेसी।
जेलेसिया। त्यसको अर्थ के, उनीहरूले पाएको सुखभन्दा, सुखबाट यिनीहरू कहिले पनि अलग नहोस् भन्ने हो। अब यो यस्तो नि, हामी बोधिचित्त भावना गर्ने मान्छेले सम्पूर्ण प्राणी आमाहरूले मैले नै बुद्धत्व प्राप्त गरेर दिन्छु भन्ने मान्छेले, बुद्धत्व प्राप्त गरेर दिन्छु भन्ने मान्छेले बुद्धत्व त कता कता ऊ आफैले दुःख गरेर यसो अलिकति सफलता हात लायो भनेदेखि आफू निन्द्रा नबिगारेर बस्नु भएन नि, होइन? खुसी मान्नु पऱ्यो नि है, खुसी, रिजोइस भन्छौँ नि, रिजोइस। यो त एकदम ठुलो पुण्य बनेको छ। हामी तेमेन पढ्छौँ नि, तेमेन मेलम सेन्जी केवा चेपा थेवे चे तेला ठादोक मेके सेम पाङ्ने निङने कावे चेसु हिराङना तेइ सोनाम न्याम्दो थोपर सुङ। अरू कुनैले राम्रो काम गरेर देख्यो भने त्यसलाई डाह नगर्नु, त्यसलाई सम्बोधन गर्नु भनेपछि मन खुसी मान्नु न भन्छ कि। उसले त पूर्व जन्ममा केही राम्रो काम गरेको भएको हुनाले अहिले पनि यस्तो राम्रो काम गर्दैछ, म आफै गर्नु सकेन तर उसले यस्तो राम्रो काम गर्दो रहेछ, यस्तो सधैँ गर्नु सकोस् भन्ने सोच्नु पर्यो नि, हो नि। त्यस्तो सोच्यो भने जुन कसैले राम्रो काम गरेको बापत कमाएको पुण्य छ नि, त्यसलाई भाग लाएर ल्याउने भन्ने होइन, त्यो त उसैले पाउँछ। उसले जति पायो त्यतिकै हामीले पनि पाउँछ भनेछ। त्यो त न्याम्दु भन्छ नि, उसको बराबर हामीले पनि पाउँछ भनेको छ कि। ती सोनाम न्याम्दो त यो सबै बुद्धले सूत्रहरूभित्रमा यसको इतिहाससँग जोडेर भन्नुभएको छ। जस्तो कि भारतवर्षमा ग्याल्बु सालग्याल भन्ने धर्मको राजा, अनि उसले चाहिँ बुद्ध र अरहतहरू सबै, बुद्धको सब परिवार सबै बोलाएर भोजन चढाएको रहेछ नि। अब त्यति बेला उहाँहरूले बेलुकाको खाना लिनु हुँदैन, 12 बजीभन्दा पहिले लन्च मात्रै खाने हो। भिक्षु भिक्षुणीले यथार्थमा त्यही हो। अब अहिले खाने त आफ्नो दोष हो, दोष हो त्यो है, आफ्नो फल्ट हो, त्रुटि हो। अनि यसरी राजाले बुद्ध र बुद्धको सबै चेलाहरूले बोलाएर दिउँसो भोजन खुवाउँदाखेरि उहाँको त्यो गेट हुन्छ नि, गेटको अगाडि एउटा बुढी आमा सुतेर बसेको थियो अरे कि, मागेर खाने। अनि त्यो राजाले बुद्ध र बुद्धको सम्पूर्ण चेलाहरूले भोजन खुवाएको भन्दा पनि त्यो बाहिर गेटको बाहिर मागेर खाएर बसेको आमाले चाहिँ पुण्य ठुलो कमायो अरे। किन? उसले त जेसु हिराङ भन्छौँ नि, उसले चाहिँ यो रिजोइस गर्यो कि, सम्बोधन मात्रै गर्यो। उसले के सोच्यो, यो राजा पूर्व जन्ममा धेरै पुण्य कमाएर अहिले राजा भयो, अहिले पनि यस्तो बुद्ध र बुद्धको सम्पूर्ण चेलालाई यसरी भोजन खुवाउनु सक्ने एकदम नै राम्रो हो, ऊ त झन् योभन्दा पनि ठुलो भएर जाओस्, त्यो सोच्यो कि त्यो आमाले। राजाले पुण्य कमायो, तर त्यहाँ अलिकति के, म त राजा हो नि, बुद्ध र सम्पूर्ण बुद्धको चेलालाई मैले भोजन गराउनु सक्छ नि भन्ने सोच हो नि अलिकति आयो कि, त्यो चाहिँ फेरि नकारात्मक सोच हो, त्यो घमण्ड जस्तो भयो नि। तर आमालाई त त्यो घमण्ड गर्नु त उसँग केही बेसै छैन नि, ऊ त बेसलेस भयो नि। उसले जुन रिजोइस गर्यो नि, त्यो जुन साँच्चीकै मनबाट सम्बोधन गरेर जुन खुसी मान्यो, त्यो हृदयदेखि के मुटुबाट गरेको हो कि, उसले त केही चढाएन नि हो। हेर त, पहिले पुण्य गरेर अहिले राजा, अझै पनि यस्तो बुद्ध र बुद्धको सम्पूर्ण चेलालाई यसरी भोजन खुवाउने एकदम नै राम्रो हो, योभन्दा पनि त्यो त झन् अझै प्रगति भएर जाओस् भन्ने सोचेको थियो आमाले। र त्यतिखेर अनि परम्परा के थियो भनेदेखि भिक्षु भिक्षुणी त सबै यो दक्षिणा मागेर खाने हो नि, यसो गएर त्यो ल्याइसकेपछि फेरि प्रणिधान उहाँ पढ्नुपर्छ कि। अब अहिले हामीले त्यति खासै गर्दैन, तर कुनैले गर्छ। यो हामी जस्तो दान दक्षिणा चढाएर योन ल्याइसकेपछि सकेर त्यहीँ गर्नुपर्ने हो उहाँ, नभए पनि बेलुका चाहिँ उहाँ चाहिँ गर्नुपर्ने हो। किन अर्कोको खाएर फेरि हामीले अर्कोको लिएर प्रणिधान गरेन भनेदेखि अलिकति त्यति पहिलेकै नेममा चाहिँ फेरि हामी नबसेको देखिन्छ। जब अब भोजन लिएर बुद्ध र बुद्धको चेलाहरू फर्किने समय भयो, अनि बुद्धले मुवा प्रणिधान पर्ने थियो कि डेडिकेसन गर्ने थियो। राजालाई सोध्यो बुद्धले, के गरौँ राजा, आजको चाहिँ डेडिकेसन तपाईँले गर्नु कि तपाईँभन्दा पनि धेरै पुण्य कमाएकोले गर्नु भनेर सोध्यो। सोद्धाखेरि त अब राजाले होइन, मभन्दा धेरै अरूले कमाए त भने पुण्य प्रणिधान चाहिँ मेरै नाममा गरिदियो भन्नु उसले सकेन कि जसको ठुलो पुण्य छ उसलाई नै गर्नु पर्यो नि बुद्ध भनेर कुरा राख्दाखेरि बुद्धले के गर्यो, त्यो बाहिर गेटको बाहिर मागेर खाएर बसेको आमाको नाममा मुवा गरिदिनु भयो। अनि बुद्धलाई प्रश्न गर्यो कि भोजन त हामीले राजाको खाएको थियो, हामीले भोजन उहाँले खुवाएको, बुद्ध तपाईँले चाहिँ प्रणिधान चाहिँ किन त्यो भएर मागेर बसेको आमालाई गरेको त भन्दाखेरि मैले त सोधेँ नि राजालाई नै गरौँ कि उहाँभन्दा पनि धेरै पुण्य कमाएको गर्नु भन्दाखेरि उहाँकै इच्छा हो। यसको अर्थ यो होइन कि राजालाई चाहिँ के हुँदैन, उसले पनि हुन्छै हुन्छ, तर स्वयं राजाकै के थियो भनेदेखि उहाँभन्दा पनि ठुलो पुण्य कमाएकोलाई प्रणिधान गर्नु भनिसकेपछि त यो पुण्य त आमाले ठुलो कमायो। किन उसले त खर्च केही गरेन, जे सोचे मुटुबाट सोचे कि हृदयबाट। यो जुन सम्बोधन रिजोइस भन्ने यस्तो हो, किन त्यो उसले स्वच्छ मनले नै 100% ओनेस्टली सोचेको हो कि उसलाई त्यहाँ केही अपेक्षा छैन आफ्नो। यो मन भन्ने चाहिँ धेरै गाह्रो हुन्छ भने। अनि एकचोटि अब त्यस्तै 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 भित्र राजा र राज परिवार अब सबै ठुलो बडाहरू बसेको बेलामा फेरि एउटा चाहिँ त्यसरी मागेर बस्ने आमा चाहिँ गेटको बाहिर होला नि, उसले फेरि नकारात्मक सोच गर्यो कि आखिरकोले सकारात्मक सोच गरेको हुनाले राजाभन्दा पनि धेरै पुण्य कमायो नि, त्यस्तै फेरि उल्टा त्यो के सोचेर बस्थ्यो भने अब मागेर गेटको बाहिर बस्ने एउटाले यो राजा चाहिँ राति सुत्दाखेरि घाँटी छिनेर मरिदियो भने कति राम्रो हुन्थ्यो नि सोच्थ्यो अरे कि यो राजा चाहिँ सुत्ने ठाउँमा घाँटी छिनेर मरोस् र मलाई राजा भयो भने बनाइदियो भने के हुन्थ्यो, हुनै नसक्ने सोच सोचेको नि। यो हाम्रो मान्छेको सोच चाहिँ फेरि सीमा हुँदैन कि। अब राजा त्यस्तो मजाले महलभित्र सुतेको मान्छे उसको घाँटी किन छिनिने, काँटै नै छैन नि। घाँटी छिनिहाल्यो भनेदेखि नि राजकुमार हुन्छ नि, राजाको छोरा हुन्छ नि, त्यसले राजा बनाउँछ नि, कहाँ त्यो बाहिर मागेर बस्नेले राजा बनाइदिन्छ नि होइन। छोरा नभए भने त्यहाँ फेरि ठुलो भएर हुन्छ, क्रमशः आउने हो नि। तर मान्छेले हुँदै नहुने काम पनि कहिले सोचेर आशा गरेर बस्छ कि राजा चाहिँ राति सुत्ने बेलामा घाँटी छिनेर मरोस् र मलाई चाहिँ राजा बनाइदियो भनेर। उसले नराम्रो सोचेको हुनाले ऊ चाहिँ त्यो सोच्दै सोच्दै निन्द्रामै बस्यो नि। सोच्दै सोच्दै आखिर त्यो मासु बाक्लाउँदै लाउँदै पुच्छर बाक्लाइसकेको थिएन त्यस्तो राजा चाहिँ। अनि त्यति बेला त यो रथ चलेर आउँछ नि, यो चक्का भएर घोडाले ताने, बढी त्यो सोच्दै सोच्दै अझै सुतेर निन्द्रामा बस्यो। राजा कहाँ राति कहाँ घाँटी छिन्ने, बिहान उज्यालो भएर पनि खाजा खाएर पनि सवारीमा निस्किँदाखेरि त्यो बाँकीको चक्काले घाँटीमा लाएर आफू मारेको भनेछ कि। उसले के सोचेको, राजा घाँटी छिनोस् भन्ने सोचेको, आफ्नो घाँटी माथिबाट त्यो रथको चक्का परेर मऱ्यो भन्छ। यसले के हुन्छ भनेदेखि जहिले पनि हामी सकारात्मक सोच, राम्रो सोच बनाउनु पर्छ भन्ने यसले देखाउँछ कि नराम्रो सोच सोच्यो भने आफूलाई नै नराम्रो हुन्छ भन्ने हो कि। त्यस कारणले हामी धर्म गर्ने भन्ने चाहिँ ड्रेस राम्रो होस् नहोस्, अनुहार राम्रो होस् नहोस् होइन, मन राम्रो हुनैपर्छ। मन राम्रो छैन, मन सफा छैन भने अब धर्म त त्यहाँदेखि नाम मात्रै भयो, काम भएन, त्यो केही पनि भएन। त्यस कारणले धर्मको अनुसार सबभन्दा ठुलो के त मन सफा पार्ने हो, राम्रो सोच राख्ने हो, सबैको भलो सोच्ने हो।
अब त्यो दुईटा जुन गेटको बाहिर बसेको त्यो सोच कम्पेयर गर्यो भने एउटाले के सोचेको थियो के भयो, अरूले के सोचेको थियो के भयो, होइन? हो, त्यस कारण हामी धर्म गर्ने भन्ने चाहिँ मनलाई राम्रो बनाउने हो, मनकारी बनाउने हो। सम्पूर्ण बुद्धको धर्म चाहिँ दबाई हो। के को दबाई? हाम्रोमा भयो पापको मन निको पार्नेको दबाई हो, अरू केही पनि होइन। धर्म गर्छु धर्म गर्छु भने अब विभिन्न विधि हुन्छ, विभिन्न तागो अभ्यासहरू हुन्छ, तर मूल उद्देश्य त एउटै हो। त्यो पागल हस्ती जस्तो मन र पागल बाँदर जस्तो मनलाई ताल लगाएर पाप काट्नुको निम्ति अरू केही पनि होइन। त्यस कारणले रिजोइस, अरूले राम्रो गरेकोमा खुसी मान्ने भन्ने चाहिँ एकदम ठुलो कुरो हो कि। अनि चौथे चाहिँ निरिङ छ्याक्तङ निताङ टल्बे ताङयम छेमे पला नेबर गिर्जुई इक्वानिमिटी भन्छौँ नि। यो चाहिँ के भेदभावको दबाई हो। हामी सधैँ भेदभाव गर्छौँ नि, त्यसले घाटा हुन्छ, फाइदा हुँदैन। भेदभाव जुन गर्छौँ नि हामी, नेसन, कुन नेसनको है, कुन नेसनालिटी, त्यो बाटो भेदभाव। अनि नेसनालिटी एउटै भयो भने कुन प्रदेशको हो, यिनीहरू पश्चिमको कि यिनीहरू पूर्वको हो? अनि त्यहाँदेखि फेरि आउँदै गएपछि एउटै प्रदेशको भयो भने कुन जिल्लाको, एउटै जिल्लाको भयो भने कुन थरको हो, कुन जातिको, होइन? त्यो मसँग मिल्ने खालको कि अर्कै खालको? हामी प्रायः जसो राम्रो हेर्दैन, हाम्रो हेर्छ। हाम्रो हेर्दै हेर्दै हामी डुब्छ त्यहाँदेखि। हाम्रोले त्यति खास गर्दै गर्दैन, हामी हाम्रोको पछि लागेको हुन्छ, राम्रो छुट्छ हाम्रोबाट। त्यस कारण हामी के हेर्ने हो? राम्रो हेर्ने हो, हाम्रो हेर्ने होइन, पक्षपातमा लाग्ने होइन। पक्षपातले रिजल्ट त्यति राम्रो नदिँदो रहेछ नि। यो कुन समूहको हो, यो कुन नेतृत्वकर्तासँग लाग्ने, अब डाइरेक्ट रिजल्ट, डाइरेक्ट एक्सपिरियन्स भइहाल्छ नि त्योबाट चाहिँ हो। त्यो एकदम हामीलाई दुःख दिने चिज हो। यहाँ त रिस र लोभमा जोडेको हुन्छ, आफन्तप्रति लोभ, पराईप्रति रिस। छक्पा दाङ ताङवा भन्छ, छक भन्ने लोभेको, दाङ भन्ने घिन्ना गर्ने, रिस गर्ने, रिजेक्ट गर्ने के हो। यो एकदमै हामीलाई दुःख दिनेको एउटा सामान हो। त्यसलाई धेरै धेरै हामी सम्हालेर राख्यो भनेदेखि जस्तो भन्छौँ नि, साँपलाई दुध खुवायो भने के हुन्छ, भोलि हामीले टोकेर हिँड्छ त्यो ठुलो भएपछि। त्यो साँपलाई दुध खुवाएको अब प्राणीको हिसाबले ठिकै हो, त्यो विषको साँप पालेर राखेर खास फाइदा छैन कि। शान्ति देवले यस्तो राम्रो एक्जाम्पल दिएर एक्सप्लेन गरेको छ यो रिसलाई। रिस त मनमा राख्छ नि होइन? अनि शान्ति देवले के भनेछ भनेदेखि तिमी आफूलाई ध्वस्त पार्ने, तिमी खतम पार्ने त तिम्रो मनमा भएको रिस हो नि। अब भन्नु त फलाना व्यक्तिप्रति रिस भन्ने हुन्छ नि, फलानालाई रिस भन्ने हुन्छ नि, किन त्यो मेरो दुश्मन भनेर? त्यो तिम्रो दुश्मन होइन, तिम्रो दुश्मन त तिम्रो मनमा भएको रिस हो भन्छ कि। त्यो दुश्मनले धेरै धेरै तिमीले एक दुई झापड हान्ला, ठुलै गऱ्यो भने अब घाँटी छिनाउला नि, मर्ला नि एक जीवन। त्योभन्दा अरू त उसले के गर्छ र? नरकमा उसले पठाउन सक्दैन, प्रेतमा उसले पठाउन सक्दैन, पशुमा उसले जमाइदिनु सक्दैन। तर तिम्रो मनमा भएको जुन असल दुश्मन रिस छ नि, त्यसले त तिमीलाई पाप गर्नु लाउँछ, अनि तिमीलाई नरकमा त्यसले पठाउँछ, प्रेतमा त्यसले पठाउँछ। त्यस कारण त्यो फलाना व्यक्ति भने तिम्रो दुश्मन होइन, त्यो फलाना व्यक्तिप्रति जुन रिस घृणा त तिमीले भोगेको छ नि, तिम्रो दुश्मन त त्यो हो त भन्छ। अनि के भन्छ, तिम्रो शरीरभित्र सबभन्दा भ्यालुएबल अर्गन जस्तो के नभई नहुने अङ्ग चाहिँ के मुटु होइन त भन्छ कि। अनि त्यो मुटुभित्र को राखिएको त तिमीले? तिम्रो सबभन्दा नराम्रो दुश्मन चाहिँ मुटुभित्र सुताएर राखिएको भन्छ कि। हामी के गर्छौँ, राम्रो कोठा छ भने त मन नपर्नेले त कहाँ सुत्नु दिन्छ, त्यहाँ दिँदैन नि हो। त्यो त म आफै सुत्छु, अलिक कम्फोर्टेबल छ, शान्ति छ, घाम पनि राम्रो लाग्छ भन्छौँ नि होइन, अलि ठिक ठिकै कोठा त्यहाँ हालिदिए भन्छ नि हामी त हो। त्यस्तै स्थान तिम्रो शरीरभित्रको सबभन्दा उत्तम मुटु जस्तो ठाउँमा अनि सबभन्दा तिमीलाई नराम्रो दुःख दिने रिसको दुश्मनलाई सुताउने भन्छ कि, अनि सुताएर मात्रै नराख्दो रहेछ त, तिमीले त त्यसलाई झन् पालन पोषण गर्दो रहेछ भन्छ कि। जस्तो एउटा सानो बच्चालाई हामीले खाना खुवाउने, लुगा लगाइदिने त गर्दा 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 बच्चा हुर्केर आफू बराबर ठुलो भएर आउँछ नि। त्यो पालन पोषण गरेर खाना खुवाउने रहेछ भन्दाखेरि त्यो एक्जाम्पलबाट गरेको कि यो कविता जस्तो नि, फेरि फेरि सम्झिन्छ नि, अनि रिस फेरि फेरि ठुलो हुँदै जान्छ नि। त्यो चाहिँ त्यो आगोमा दाउरा थापेको जस्तो के पालन पोषण गरेको जस्तो यसो सोच्छ क्या राति, होइन फलानाले त्यो दिनमा मलाई किन यसरी भनेको, कि मै पो गल्ती छ, होइन म त मै भएँ भने मैले कहाँ गल्ती गर्न सक्छु, गल्ती त्यसैको हो, साँच्चै नै त्यसले मलाई नराम्रै बनाउँछु भनेर भनेको होला, छोड्नु हुँदैन है। अब त्यो के गर्यो, पालन पोषण गरे कि त्यो आँखीको रिसलाई झन् ठुल्ठुलो बनाउने हो कि। अनि त्यस्तो ठुलो बनाउँदै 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 अनि एक दिन गएर ड्याममा एक्सिडेन्ट हुन्छ नि, अनि भुग्लुकै लोड्यो नि। अनि त्यहाँदेखि त्यो के भन्छ, सबभन्दा नराम्रो दुश्मन, सबभन्दा राम्रो ठाउँ मुटुमा सुताएर राखेर, सुताउने मात्रै कहाँ रहेछ त, झन् पालन पोषण गर्दो रहेछ नि, झन् त्यसलाई ठुलो बनाउँदो रहेछ नि। फेरि फेरि सम्झाएर फेरि फेरि सम्झेर के फेरि हामी के गर्छौँ, क्यालकुलेसन गर्छौँ नि, म जस्तो मान्छेलाई त्यो फलानै जस्तो मान्छेले यो भन्नु सही हो र, त्यत्रो मान्छेको बिचमा होइन, यो त साँच्चीकै उसले मलाई हेपेकै हो। फेरि त्यो रिसले झन् ठुल्ठुलो ठुलो पालन पोषण गरेको कि। यस्तो राम्रो भन्नुभएको छ, दुश्मन नराम्रो चिज आफूले दुःख दिनेले त निकालेर फ्याँक्छ नि होइन। कहिले हामीहरू यसो के काम गर्दाखेरि एउटा कप जसोले हातमा ठक्क ठोक्छ नि, कहिले चुरुक्क उछलेर पाक्क पछारेर कपै फुटाइदिन्छ नि, मेरो हातलाई दुखायो भनेर हो हो, किन त्यो कपले अलिकति ठोकेर हो नि आ भनेर कपै फुटाइदिन्छ नि भुइँमा। आफूले दुःख दिने चिज हामी त्यसो गर्छौँ, तर त्यो रिसलाई हामीले नबुझेर नचिनेर, अब लोभ पनि त्यस्तै हो नि, लोभ लाग्ने भन्ने कुरा हो नि। फलाना त आफ्नो पक्ष हो नि, उसले मैले भनेको त मान्छ नि, मलाई केही परिआयो भने उसले त अलिकति त साथ दिन्छ नि। यस्तो सोच्दै सोच्दै त्यो लोभलाई बढाउँदै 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 अनि भोलि के घटनाक्रमले छुट्नु पर्यो त्यो भयो भनेदेखि अनि थाम्नु नसक्ने दुःख मनले पुग्छ। एक्चुअल रियालिटी नबुझेको हो नि। आमा बुबा होस्, दाजुभाइ होस्, दिदीबहिनी होस्, जीवनसाथी होस्, छोराछोरी होस्, एक दिन त छुट्छै छुट्छ नि। जोडेर नछुट्ने चिज यो संसारमा छैन नि। जोड्ने कहिले पनि नछुट्ने त्यस्तो कुनै चिज छ संसारमा छैन नि। त्यो नबुझेको हो कि। अनि कम्तीमा पनि यो जीवन नभए पनि 20-30 वर्ष त यो मेरै हो, मैसँग हुन्छ भनेर मनले चाहिँ एकदम लोभ गरेर के त्यसको यथार्थ नबुझेर, हजुर छ भोलि नआउनु सक्छ है, हजुर राम्रो छ भोलि नराम्रो हुन सक्छ है। त्यस कारणले जबसम्म हामी साथमा छु तबसम्म एकअर्कोले राम्रो गर, माया गर, प्रेम गर। अब छुटेर गयो भनेदेखि अनि कराएर रोएर के गर्ने? खेन्जेन पेमा शेरपले भन्नुहुन्छ एकदम धर्म गर्ने र धर्म नगरेको दुईटामा फरक चाहिँ के छ भन्दाखेरि जुन दिन एउटा ठुलो घटनाक्रम घट्छ नि त्यो दिनमा चिन्छ भन्छ कि। धर्म गरेको साँच्चीकै मनले धर्म गरेको अलिकति अनुभव भएको त्यो दिनमा पनि त्यो त्यति दुःख हुँदैन। त्यो त उसले पहिल्यै सोचिसकेको हुन्छ नि त्यो विषयमा। जस्तो उसको कोही अब गुम्यो होला, आमा होला, बुबा होला, जीवनसाथी होला, दाजुभाइ होला, अनित्य हो, एक दिन छुट्छ भन्ने त उसले पहिले नै अभ्यास गरिसक्यो नि। उसलाई एकैचोटि एक्कासी दुःख पर्दैन कि। त्यसो नसोचेकोहरू अनि बाल साल तानेर आफ्नो गाउँ मुखतिर घाउ बनाएर कोट्याएर रुएर कराएर खानै नखाएर पिउनै नपिउएर कसैले त हान्छ नि फेरि अब म मर्छु भनेर। त्यो किन त उसले यथार्थले कहिले पनि सोचेको थिएन यस्तो हुन्छ भने त्यो त हुन्छ नि, अब अनित्य भन्छौँ नि। त्यस कारणले खेन्जेन पेमा शेरप रिम्पोछेले के भन्नुहुन्छ भने धर्म गरेको चाहिँ नगरेको चाहिँ घटनाक्रम गर्दाखेरि जाँच्नुपर्छ, बुझिहाल्छ। वर्षौँ वर्षौँ धर्म गरेकोहरू पनि कोही त फेरि के बौलाउनु खोज्छौ त, त्यसले धर्म गरेको होइन भन्छ कि, त्यहाँदेखि अनुभवै छैन रहेछ के हो धर्म गरेको भन्ने भन्नुहुन्छ कि उहाँले। त्यो भेदभाव, लोभ र रिस त्यसलाई ताल लाउनेको विषयमा सोच्दै नसोचेको। यो फेरि मुखबाट भनेर हुँदैन नि, किताब हेरेर ए यस्तो लेखेको रहेछ नि, यस्तो पो रहेछ नि भनेर मात्रै फेरि केही फाइदा हुँदैन। यो त साँच्चीकै फेरि फेरि यसलाई मनमा सम्झेर चिन्तन मनन गरेर होइ रहेछ भन्ने विश्वास त तुल्याउनुपर्छ, अनि मात्रै पो भोलि पढे आउँदाखेरि सामना गर्नु सक्छ, नत्र सक्दैन फेरि। हो, त्यस कारणले यो ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ भन्ने, ཉེ་རིང་ཆགས་སྡང, ཉེ भन्दा आफन्तलाई एकदम छेउको सम्झेर लोभिने, रिङ भनेपछि आफूभन्दा अलिक पराईले चाहिँ यो त मेरो केही पनि होइन, यसलाई चाहिँ दुःख धेरै छोड्छु भनेर रिस, यो दुइटालाई बराबरमा ल्याउनुपर्छ। टाल भन्छ नि, लोभबाट पनि त्याग हुनु पर्यो, रिसबाट पनि त्याग हुनु पर्यो र आफन्त र पराईलाई इक्वानिमिटी, इक्वल, समान व्यवहार गर्नु पर्यो नि। त यो एकदम नै मनमा काम लाग्ने दबाई हो यो। यो दबाई हामी अहिले खानुपर्छ अनि भोलि रोग लाग्दैन। तर यो दबाई किनेर मात्रै झोलामा हालेर राखेर अभ्यास गरेन भनेदेखि दबाई डेट ओभर हुन्छ, हामी चाहिँ बिमारको बिमारी हुन्छ फेरि। त्यो खानुपर्छ, दबाई खानुपर्छ भनेदेखि अभ्यासमा लाग्नुपर्छ। मुखले मात्रै भनेर काम लाग्दैन। सबै पुस्तक मनमा कण्ठ भएर पनि के गर्ने, अभ्यास छैन भनेदेखि त। जस्तो बुद्धको सहयोगी केलोङ लेक्पे कर्मा 24 वर्ष बुद्धको सेवा गरेर पनि अनि प्रेतमा जन्मियो नि, उसले के भन्थ्यो? 24 वर्ष नोकर गर्यो, धर्मकै विषयमा भन्नै पर्दा त अब म सिपालु भइसक्यो। अनि त्यो यहाँबाट यसो एउटा ज्योति प्रकट हुने मात्रै त देरी छ नि तपाईँसँग, अरू त के छ, बराबर भइसक्यो। अब किन नोकर गर्ने? सिपालु त म भयो, म किन नोकर गरेर बस्ने? अब म त हिँडेँ आफ्नो बाटो भनेर अनि हप्तामा मरेर प्रेतमा जन्मेको हो नि। त्यस कारणले हामी धर्म भन्ने चाहिँ मनले अभ्यास गर्ने हो, एक्चुली नै त्यसमा लाग्ने हो। त्यो नक्कल पारेर केही पनि हुँदैन। आफूलाई किन आफूले धोका दिने नि, होइन? आफूलाई त आफूले कहिले पनि चिट गर्दैन नि। आफूलाई आफूभन्दा अरू दोस्रो व्यक्तिले त सोचेकै हुँदैन कि आफू जति, जे जति आफूलाई आफूले सोच्छ नि, दोस्रोले त सोच्दै सोच्दैन। आफ्नो त राम्रो होस् भने आफूले त 100% गर्ने हो नि। अब त्यस्तो हो भनेदेखि अनि हृदयबाट गर्नु पऱ्यो कि परेन, साँच्चीकै गर्नु पऱ्यो कि परेन, होइन? त्यो हामी सोच्यो भने अब साँच्चीकै धर्म चाहिँ गर्नु पर्ला है, ड्रामाले चाहिँ काम नदिने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। यो हो। अब यो अनि अन्तिममा तीनचोटि दोहोऱ्याउने रहेछ छेमिसी। སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ། ཉེ་རིང་ཆགས་སྡང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་ཅེས་པ་ལ་སོགས་པ་ལན་གསུམ་སོགས་པ་བརྗོད། གལ་ཏེ་རྒྱུན་གྱི་ཉམས་ལེན་ལྟ་བུར་འདུག་ན་སྐྱབས་སེམས་དམིགས་པ་གོང་མའི་འབྲེལ་འདོན་བྱ་ཡང་སྐྱབས་འགྲོ་ཚིག་རྐང་གཅིག་དང་སེམས་བསྐྱེད་ཚིག་རྐང་གསུམ་དེ་གཏེར་གཞུང་ཤོ་ལོ་ཀ་གཅིག་གི་སྒོ་ནས་གྲངས་བསགས་པས་ད་སྐྱབས་ཡུལ་འདི་ནི་རྡོར་སེམས་ལ་འཇུག་གོ། अब यो जुन ཨོཾ་ཨཱཿཧཱུྃ་སྐྱབས་གནས་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི། རྒྱུད་དྲུག་འཁོར་བར་འཁྱམས་པའི་ཕ་མ་རྣམས། བཟོད་མེད་གདུངས་པས་སངས་རྒྱས་ཐོབ་ཕྱིར། ཀུན་ཀྱང་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ་भन्ने जुन चार लाइन छ नि, སྔོན་འགྲོ་འབུམ་ལྔ་अभ्यास गर्दाखेरि चाहिँ त्यो छुट्याएर སྔོན་འགྲོमा चाहिँ ཨོཾ་ཨཱཿཧཱུྃ་སྐྱབས་གནས་དམ་པ་རྣམས་ལ་སྐྱབས་སུ་མཆི, अनि लामा सङ्घ लामा छོས་हरू जोडेर 1 लाख जाप्ने हो। अनि सेमके बोधिचित्तमा चाहिँ यो तीन लाइन 1,08,000 जाप्ने होइन, སྔོན་འགྲོ अभ्यास गर्दाखेरि यस्तो। तर हामी छोगा पढ्ने भन्दा अगाडि चाहिँ त्यो दुइटा फेरि छुट्याउँदैन, त्यो चार लाइन एकैचोटि बोधिचित्त र शरण गमन र बोधिचित्त कम्बाइन्ड गरेर त्यो चार लाइन तीनचोटि दोहोऱ्याउँछ। छोगा पढ्दाखेरि त त्यसरी नै दोहोऱ्याउनु भनेर राखिएको यहाँ। अहिले अब སྔོན་འགྲོ त हामी एउटा कोर्स, सर्टन कोर्स सकाउने हो नि, हो, त्यस कारणले त्यो दुइटा नछुटाइकन गर्नुपर्छ भन्छ। अब यो एकदम ठुलो विषय हो यो बोधिचित्त भन्ने। हामी त अहिले मोटामोटी जाँदैछु, नत्र भित्री त अब फेरि सोच्ने हो। के सोच्ने? सम्पूर्ण प्राणी आमाहरूलाई, सम्पूर्ण प्राणी आमाहरूलाई मैले बुद्धत्व प्राप्त गरेर दिनु पर्यो भन्ने सोच मात्रै हो कि त्यसको निम्ति त्यो एक्सनमा जाने होइन। जस्तो कि म बुद्ध गया जान्छु भनेर सोच बनाएको छ नि, त्यसको उदाहरण, एक्जाम्पल, होइन। अर्थ चाहिँ के त? सम्पूर्ण प्राणी आमाहरूलाई मैले बुद्धत्व प्राप्त गराइदिनु पर्यो भनेर मनले सोच्ने मात्रै हो, एक्सपेक्ट होइन। त्यो चाहिँ प्रस्थान बोधिचित्त भनेर अहिले अब हामी नेपालीमा बोल्ने गर्दछौँ, कतिसम्म सही हो त्यो वर्ड्स होइन। अनि दोस्रो चाहिँ के भनेदेखि प्रस्थान बोधिचित्त त्यो चाहिँ एक्चुलीमा एप्लाई गर्ने हो साँच्चीकै, जस्तो दान दिने, शील पालना गर्ने, स्वान्त शील शान्ति अभ्यास गर्ने, अनि पुण्य कमाउनुमा लागि पर्ने, चुन्डु भन्छ नि, चुन्डु वीर्य, अनि त्यसै गरी समाधि, मनलाई ताल लाउनेको समाधि बस्नेहरू होइन। अनि अन्तिममा चाहिँ प्रज्ञा, विजडम विकास गर्ने, त्यो जुन छ पारमिताहरू अभ्यास गर्ने चाहिँ जुक्पा चाङजुकी सेम भन्छौँ, प्रस्थान बोधिचित्त भन्छौँ। साँच्चीकै प्राणीहरूलाई बुद्धत्व प्राप्त गर्नुको निम्ति आफू साँच्चीकै लागि परेको के काममा, त्यसरी चाहिँ अब दुईटा छुटाउँछ। जस्तो कि म बुद्धगया जान्छु भने चाहिँ प्रस्थान बोधिचित्तको उदाहरण हो, म सम्पूर्ण प्राणीलाई बुद्धत्व प्राप्त गराइदिन्छु भन्ने मनले सोच बनाउने हो। त्यसको निम्ति काममा लाग्नुपर्छ भन्ने होइन, मनले सोच बनाउने चाहिँ एउटा भयो। मेम्बा चाङजुकी सेम भन्छौँ टिबेटनमा, मेन भन्ने त्यस्तो आशा गरेको कि सोचेको। जुक्पा चाङजुकी सेम भन्ने चाहिँ अब छ पारमिता प्रस्थान बोधि चाहिँ साँच्चीकै छ पारमितामा अभ्यास गर्ने हो नि। अब त्यसको निम्ति हामी जस्तो कि बुद्धगया जान्छु भनेर सोच्ने मात्रै नभइकन टिकट काटेर एक्चुली हामी फ्लाइ गर्छौँ नि, त्यो चाहिँ प्रस्थान बोधिचित्तको एक्जाम्पल हो कि साँच्चीकै काममा उत्रिने हो। अब प्राणीको हितको निम्ति सोचेर मात्रै नराखेर हो। त्यस्तो दुई प्रकारको बोधिचित्तहरू हुन्छ, भाग जस्तो चाहिँ सब डिभिजन जस्तो चाहिँ त्यसरी गर्छौँ, दुई भाग दुई विषय। अब जस्तो कि शरण गमनको शील पाउनुको निम्ति हामीलाई नभए नहुने हेतु कारण चाहिँ के हो भनेदेखि शारदा हो नि, शारदा तेपा, तेपा फेथ, तेपा छैन भने धर्म गर्नु सक्दैन। बुद्धले सूत्रमा के भनेको छ? तेपा मेबे मिनमला कर्प्यु छ्योने जुङ मिन्जुर साबेन मेइ छिकबाला न्युगु ङेम्बु चिसिनोस्। शारदा छैन भन्ने, विश्वास छैन भनेदेखि धर्म हुने भन्ने कुरै छैन भन्नु छ। त्यस्तो मान्छेले धर्म गर्नु सक्छ भन्ने त अब कुनै चान्सै छैन। अनि उदाहरण के, जस्तो कि हामीले कुनै बाली लाउनु छ भनेदेखि त त्यो नकुहिएको नबिग्रेको बिउ रोप्नु पर्यो नि। जस्तो यो गहुँहरू तरुवाहरू बुटेर खरानी बनाएर अनि रोपेर अर्को वर्ष बाली खान्छु भने कहाँ त्यो जलाइसकिने, त्यसले कहाँ यो बाली उत्पादन गर्छ नि। शारदा विश्वास आस्थै नभएको मान्छेको मन चाहिँ त्यो आगोमा पोलेको बिउ जस्तो हो कि, त्यसले चाहिँ अब रुख बिम्झाउनु सक्दैन हो। यो एकदम नभएको नहुने होइन। अब अर्को साल अब धान मजाले टिप्छु भनेर चामल जति सबै डराएर चाहिँ खरानी रोपेर राखेर धान कहाँ फालिदिने, फाल्दैन नि। आस्था छैन, विश्वास छैन भनेदेखि बिउ जलाएको जस्तो हो। त्यसको मनमा धर्मको अभ्यास उत्पादन हुने भने कुनै चान्स छैन, मौका छैन। त्यस कारणले नभए नहुने चाहिँ हामीले के रहेछ, शारदा कसप्रति, त्रिरत्नप्रति, गुरुप्रति, धर्मप्रति। त्यस्तै गरेर बोधिचित्त अब एकदम ठुलो महायानको मुटु बोधिचित्त हो। मैले अस्ति भने नि थेरावेदनको प्र्याक्टिसको जुन बटम लाइन के रिनाउन्सिएसन, रिनाउन्सिएसन भने यो संसारमा भएको चाहिँ सबै दुःख हो है, यहाँबाट म निस्केर गएन भने मलाई चाहिँ अब केही राम्रो हुने छैन भने त्यस्तो सोच चाहिँ थेरावेदनको अभ्यासको मुटु जस्तो हो नि। त्यस्तै महायानको धार्मिक अभ्यासको मुटु जस्तो चाहिँ करुणा हो। करुणा छैन भने अरू प्राणीको हितको निम्ति हामी लाग्दै लाग्दैन नि।
विचार भन्ने भावना।
करुणा भने चाहिँ कम्प्यासन भने कोही दुःखमा फसेको छ भनेदेखि आफू गाह्रोमा होस्, कठिन अवस्था होस्, त्यसलाई म बचाउँछु, त्यसलाई म केही गर्छु, त्यसलाई म हेर्छु भन्ने त्यस्तो मन हो नि। निङ्जे भने निङ्जे, टिबेटनले निङ्जे भन्छौँ नि हामी, करुणा, कम्प्यासन भन्छ नि। यो कसरी उत्पादन गर्ने योलाई पनि पहिले त सम्पूर्ण प्राणीहरू चाहिँ पूर्वजन्मको आमा हो भनेर सम्झिनु पर्यो। पूर्वजन्मको आमा भए उनीहरूले हामीले के गरेको थिए त? जुन अहिलेको आमाले हामीलाई जे जति गर्यो, पूर्वजन्ममा उनीहरू पनि हाम्रो आमा हुँदाखेरि हामीले त्यतिकै गरेको हो नि। अहिलेको आमालाई सम्झिनु। मैले अघि भने नि, हामी यसरी चाहिँ 25-30 वर्षको हाँस्नु सक्ने, खेल्नु सक्ने, नाच्नु सक्ने, खानु सक्ने, कमाउनु सक्ने हामी कहाँ जन्मेको थियो र? उड्नु पनि नसक्ने, हिँड्नु पनि नसक्ने, पानी के हो पनि थाहा छैन, आगो के पनि थाहा छैन, एउटा किरा जस्तो जन्मेको हो नि आमाको कोखबाट। त्यो जन्मिनुभन्दा अगाडि के गर्यो त? 9 महिना पेटमा भोगेको हो नि हामीलाई। जन्मिँदाखेरि आमा छोरा दुइटै एउटा खुट्टा चाहिँ अर्को जीवनमा टेकिसकेको भन्छ, एउटा खुट्टा मात्रै यता छ, यताको खुट्टा पनि उठाएको भए गए दुईजनै, कहिले आमा जाने कहिले छोरा जाने, यसो पो हुन्छ त। त्यसको पछि के गर्यो त? नखाए नलाए, हामीले खुवाएको हो नि, हामीले हुर्काएको हो नि, हामीले लगाइदिएको हो नि। त्यति मात्रै नभइकन पाप नमानिकन, लाज नमानिकन कमाएर छोराछोरी भनेर दिएर राखेको हो नि। अनि हामी चाहिँ त्यस्तोलाई माया लाग्छ कि लाग्दैन? सम्झिनु पर्यो अहिलेको आमालाई। अहिलेको आमालाई माया लाग्छ भने अर्को सबै प्राणीले माया लाग्नु पर्यो। किन उनीहरूले पनि जुन बेला उनीहरू हाम्रो आमा भएको थियो त्यति बेला त हामीलाई अहिलेको आमा जस्तै गर्यो नि। यसरी चाहिँ हाम्रो मनमा करुणाको उत्पादन गरेर विकास गर्ने हो। जस्तै अब यो पुस्तक भित्रहरूमा लेखिएको हुन्छ कि जस्तो कि खसीहरू राँगाहरू काट्छ नि, यसो खसी तानेर लान्छ नि, त्यसले खसी नसम्झिनु अरे कि ओहो मलाई जन्मेको आमा पो रहेछ त, कहाँ लानु लाग्यो यिनीहरूले, कहाँ तान्नु लाग्यो है, भाग्नु सक्दैन, बोल्नु सक्दैन बिचरा, होइन? अब केही क्षण मात्रै हो, अब उसको घाँटी त काट्छ नि भोलि। हाम्रो एउटा कमेस अर्कोले फुकालेर लाग्यो भने के हुन्छ, उसको त छालै निकाल्नु नि भोलि। अनि मसला पुग्यो कि पुगेन, नुन पुग्यो कि पुगेन लाउने हो नि। त्यो चाहिँ मेरो आमा हो, मेरो आमा त्यसरी लाँदैछ, ऊ बिचरा एकदम हेल्पलेस, कुनै उपाय नभइकन त्यस्तो भएको भए मैले के गर्नुपर्ने? त्यो खसी भनेर सम्झिनु भएन कि आमा सम्झिनु पर्यो। ओ त्यसरी सोच्यो भने अनि हामी बसेर बस्नु नसक्ने स्थिति भित्रबाट उत्पादन हुन्छ कि के अब नगर्ने, के नगर्ने। यसरी करुणा, यो शारदा र करुणाहरू हाम्रो मनमा उत्पादन गर्नु पर्यो, विकास गर्नु पर्यो, त्यसको ताकत बढाउनु पर्यो हामीले। जस्तो सबभन्दा राम्रो स्थान मुटुमा, सबभन्दा नराम्रो दुश्मन रिस सुताएर त्यसले हुर्काउने होइन, अपोजिट, त्यसको दबाई करुणाहरूलाई फेरि फेरि सम्झ्यो भने फेरि फेरि माया बढ्दै जान्छ, नत्र भने गाह्रो हुन्छ। टिबेटन भाषामा भन्छ सेमजेन क्युमा लुग्न निङ्जे मे साङ्गे नामखला फुर्न तेपा मे भनेर। बुद्ध आकाशमा उठेर गए भने के हो, चरा हो कि के हो भनेर बस्ने नि, आस्था नहुने। बुद्ध आकाशमा उडेर गयो भनेदेखि नि शारदा नहुने, प्राणीहरूको आन्दर बुढी नै बाहिर निस्केर तानेर हिँड्यो भनेदेखि माया नलाग्ने के। अब त्यस्तो भइसकेपछि अब धर्मको ठाउँ छैन, धर्म हुँदैन त्योबाट। अब बोधिचित्त भने चाहिँ एकदम नै ठुलो बोधिचित्त भने निङ्जे चाङजुब सेम भन्छौँ हामी टिबेटन भाषामा, निङ्जे चाङजुब सेम, करुणाबाट प्राप्त गरेको बोधिचित्तको मन, जुन कि पटु रिम्पोछेले के भनेछ, यो ना सङ्गे टुप्ला ते छोक्पा, त्यस्तो करुणाको बोधिचित्त छ भन्ने बुद्धता प्राप्त गर्नेको सम्पूर्ण विधि तिमीलाई पुग्यो भन्ने हो। मेना सङ्गे टुप्ला थप छक्पा भन्छ। त्यसरी करुणा प्रेम भाव छैन भने मनमा बुद्धता प्राप्त गर्ने बाटो तिमीलाई छैन अब भन्यो। सङ्गे टुपे सबेन मनोर्पा, बुद्धता प्राप्त गर्नेको कारण हेतु बिउ एकदम छरितो असल उत्तम चाहिँ बोधिचित्त हो।
རྣམ་དག་བྱང་ཆུབ་སེམས་མཆོག་སྐྱེ་བར་ཤོག། त्यस्तो बुद्धिचित्त चाहिँ सम्पूर्ण प्राणीको आमाहरूको मनमा उत्पादन होस् भनेर पल्टुल रिम्पोछेले प्रार्थना गरेको हो नि। ཡོད་ན་སངས་རྒྱས་འགྲུབ་ལ་དེ་ཆོག་པ། མེད་ན་སངས་རྒྱས་འགྲུབ་ལ་ཐབས་ཆག་པ། སངས་རྒྱས་འགྲུབ་པའི་ས་བོན་མ་ནོར་བ། རྣམ་དག་བྱང་ཆུབ་སེམས་མཆོག་སྐྱེ། यो चाहिँ एकदम नै ठुलो, यो त बुद्धत्व प्राप्त गर्ने भन्ने त टाढो कुरो हो। समाजमा भयो भनेदेखि नि, गाउँठाउँमा भयो भनेदेखि नि, परिवारमा भयो भनेदेखि नि, यो नभए त कामै छैन नि। राम्रो मन, असल व्यक्ति भन्छौँ नि, के भन्छौँ हामीले? त्यो मान्छे एकदम राम्रो थियो, सबैलाई हेर्थ्यो, दुःख सुखमा काम लाग्थ्यो, गयो नि आज अब यहाँबाट मुभ गरेर, राम्रो थियो भन्छौँ नि हामीले, भन्छौँ नि, होइन? त्यो उसले किन राम्रो गरेको त? उसले पनि माया दयाले गरेको हो नि। अनि फेरि त्यसको अपोजिट, फलाना गएर यहाँबाट फलाना ठिकै भयो, दुःख भए केही दिने होइन, समाजमा जहिले पनि अशान्ति फैलाउने, राम्रो भयो, पहिले जानुपर्ने थियो, अहिले पो गएछ, ल ठिक भयो भन्छ नि। अनि बिचरा कहाँ भनिदिन्छ र? त्यो केले गरेको? उसको आफ्नो व्यवहारले गरेको हो नि। त्यस कारणले समाजमा यो एकदम ठुलो कुरो हो। आफ्नो सानो सानो उद्देश्य पुरा नहुँदाखेरि, आफूले चाहेको सानो सानो काम सफल नहुँदाखेरि अनि समाजमा अशान्ति फैलाउने, भई नभएको चुक्ली गर्ने, अरूले राम्रो बाटोमा जानु नदिने, होस गर है, होस गर, अस्ति मलाई पनि बिगारेको हो, अब फेरि तिमी पर्ला नि है, छेउमा जाने होइन, होइन, त्यसो भन्ने हो नि समाजमा। एक्चुअल त्यहाँ के हुँदैछ त्यसलाई मूल्याङ्कन गर्दैन, त्यो के हो बुझ्नु सक्ने प्रज्ञा पनि छैन, इन्टेलिजेन्स पनि छैन। आफूले मन नपरेको कारण, आफ्नो घमण्डको कारण समाजमा यस्तो दुःख दिन्छ नि कहिले। आफूले त राम्रो काममा लाएन लाएन, अरूले पनि लाग्नु दिँदैन। किन? उसको सोचसँग मिलेन। अनि उसले टेक्निक लाउँछ कि, यो त यस्तो हो नि, त्यो त त्यस्तो हो नि, किन समय खेरो फ्याँकेको? उसको आफ्नो एउटा सानो उद्देश्य पाउनुको निम्ति अरूलाई कस्तो नराम्रो बाटोमा लगाइदिने, कस्तो राम्रो अवसर पनि गुमाउनु दिने। यो केले हुन्छ? माया दया नभएर हुन्छ। माया दया छ भनेदेखि उसले मलाई जे भनोस् न, जे गरोस् न, उसलाई पनि मनमा क्लेश, नेगेटिभ इमोसन आएर गर्यो होला नि। हुनु त ऊ पनि मेरो पूर्वजन्मको आमा हो नि। त्यो सानो सानो कुरालाई इग्नोर गरौँ, होइन, साँच्चीकै फेरि हामी राम्रो बाटोतिर पो लाग्नुपर्छ, त्यो हो नि सोच त, होइन? लुगा सानो फाट्दाखेरि टालो लायो भने सानो टालोले टालिन्छ कि, ठुलै च्यातेर लाउनु पर्यो भनेदेखि टालो पनि ठुलो चाहिन्छ नि त्यति बेला त, खर्च पनि धेरै हुन्छ नि। त्यो एउटा एक्जाम्पल हो कि। तर हामी समाजमा बस्दाखेरि यो करुणा भन्ने, माया दया भन्ने, अरूको निम्ति पनि म केही गरौँ, केही त्याग गरौँ भन्ने कुरा चाहिँ परिवारमा पनि चाहिन्छ, गाउँठाउँमा पनि चाहिन्छ, समाजमा पनि चाहिन्छ। त्यस्तो छैन भनेदेखि अनि सबैले सबै कुरो गर्नै सक्छ भन्ने पनि छैन नि। नेपालीमा भन्छौँ नि, गराउने भन्दा पनि अराउने ठुलो भन्छौँ नि, गराउने भन्दा पनि अराउने ठुलो, होइन? यस्तो गर्नुपर्छ। एकजनाले निकाल्छ नि, एउटा के निकाल्छ? बुद्धि निकाल्छ नि, एउटा मेलो निकाल्छ नि, एउटा बाटो निकाल्छ नि। त्यसमा सबैले आत्मसात गर्ने कि नगर्ने? अहँ, म फलाना व्यक्तिले मन पर्दैन, उसको कुरा किन माने, राम्रै किन नहोस् न, किन माने त, म त म भइहालेँ नि। त्यो केले गरेको? घमण्डले गरेको। घाटा आफै हुन्छ। सेताङ्गी राङफुङ भन्छ कि टिबेटन भाषा, सेताङ्गी राङफुङ। रिसले आफै नष्ट हुने हो, रिसले अर्कोलाई नष्ट कहिले पनि बन्नु सक्दैन। सेताङ्गी राङफुङ भन्छ कि, फुङ भने चाहिँ खतम हुन्छ भने रिसले त आफूलाई बिगार्छ नि। कोही मान्छे धेरै रिस उठ्दाखेरि त अरूले हान्नु पाएन भने यसो वालतिर पनि हान्दो रहेछ नि। अब वालमा हालेर यो इँटा दुख्ने हो र, इँटा रुने हो र, भरे यसो हेर्दाखेरि छाला छाला सबै टाँसिसकेको। अब यसरी मान्छेले हान्नु पाएन भने यसरी हान्छ त, रुखतिर हान्ने। त्यसले के देखाउँछ? रिस भन्ने कति नराम्रो चिज रहेछ, त्यसले के दिँदो रहेछ, त्यो मनमा हुनुपर्छै पर्दैन। मैले हानेको त्यो इँटाहरू सबै रुयो भने कसले भन्छ त? भन्दैन नि, हान्छ नि फेरि मूर्खले त। त्यस कारणले मान्छेको मन भन्ने यो सीमा छैन कि कतिसम्म बौलाउँछ भन्ने चाहिँ लिमिट छैन।
त्यसलाई टाइममै ताल लगाएन भनेदेखि, त्यस कारणले यो बोधिचित्त, करुणा। अब त्यसमाथि हामी बौद्ध मार्गीहरू पनि वज्रयानमा लागेको, महायानमा लागेको, त्यसमाथि पनि हामी भाल अलिअलि छोटो बनाएर यसो रातो लाउनेहरूले त रिस, डाह, जेलेसी गरेर समाजमा धर्ममित्रभित्र गऱ्यो भने हाम्रो अनुहार कसले देखाउने नि? हाम्रो अनुहार कसले हेर्ने नि? बाल किन काट्ने, टाउको किन दुखाउने, रातो किन लाउने, होइन? यो एकदम इम्पोर्टेन्ट कुरा हो, सोच्नु पर्यो हामी। सानो सानो कुरालाई ठुलो बनाउनु काम छैन। मान्छे हो नि, किन मान्छेमा त अलिअलि त्रुटि त हुन्छ, तर त्यसलाई एक्सेप्ट गर्नु सक्ने कि त्यो हो नि, एक्सेप्ट गर्नु सक्ने। हजुर हजुर त एकदम राम्रो नै हजुर भन्दाखेरि मुसुक्क त सबैले हाँस्छ नि, सबैले हाँस्छ नि राम्रो भन्दाखेरि त। नराम्रो भन्दाखेरि पनि हाँस्नु सक्नु पर्यो नि, अनि पो अलिक भिन्नता भयो त, होइन? भन्छ नि क्रिस्चियनले, यता हान्यो भनेदेखि हजुर यता पनि यसो यसो चर्काउने कि भनेर भन्छ नि। अब त्यो त कतिसम्म व्यापारमा त थाहा छैन, तर कस्तो राम्रो कुरो नि, होइन? दायाँ गालामा हानेपछि बायाँ गाला भनेर यता पनि एकचोटि राखिदेऊ न हजुर भनेर आशीर्वादको रूपमा के। हामी त बुद्धिस्ट हो, त्यस कारणले यो एकदम समाजमा नभए नहुने चाहिँ के हो? बोधिचित्त हो, माया दया हो, होइन? सानो तानो हुन्छ माथि कहिलेकाहीँ, हामी मान्छे हो नि, मान्छेले नगरे अनेको गौतम बुद्धले त गल्ती गर्दैन, गुरु रिम्पोछेले त गल्ती गर्दैन, गल्ती त हामीले नि गर्छ नि। तर त्यस्तोलाई पनि हामी एक्सेप्ट गर्नु सक्ने, यथार्थ कुरो बुझ्नु सक्ने, त्यो नि वाइस हो, त्यही जेन्टलम्यान हो। टाई सुट लाएर मात्रै जेन्टलम्यान कहाँ हुन्छ त? हुँदैन नि त्यो। अब यो बोधिचित्त भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो। अब हाम्रो यो भित्री पूर्वाभ्यासको दोस्रो विषय बोधिचित्त अब हामी यतिले टुङ्गाउँ, किनभने यो आजको वाङ चाहिँ अलिकति फेरि लामो छ। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱེད་ཅིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི།
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.